पहिला चाहिँ स्वकीय सचिव चाहिँदैन, यो सबै आफन्तहरूले जागिर खाने ठाउँ हो, राज्यलाई ढुकुटीमा यति नोक्सान भएको छ, यी सबै बाँडी चुँडी खाइरहेछन्, यो खालको भाष्य बनाइयो। अनि त्यो भाष्य बनाउनेहरू नै अहिले पार्लियामेन्टमा हुनुहुन्छ र उहाँहरूले नै अहिले के भन्नुभएको छ भन्दा स्वकीय सचिव चाहिन्छ भन्नुभएको छ। हिजो एजुकेसनमा कर लगाइयो, किन लगाइयो भनेर प्रश्न उठाउने पनि उहाँहरू नै हो। हिजो हस्पिटलमा चाहिँ यसरी केन्द्रीकृत भयो भन्नेहरू पनि उहाँहरू नै हो। हिजो चाहिँ स्वास्थ्य सेवाको कुराहरू गर्ने पनि उहाँहरू नै हो, होइन? बिजुली सस्तो गरिदिनुपर्छ, फ्री गरिदिन्छु भन्ने पनि उहाँहरू नै हो। मान्छे विदेश जानु पर्दैन, यहीँ रोजगार खोजिदिन्छु भन्ने पनि उहाँहरू नै हो। 3 महिनाभित्र म आफै गएर फ्री टिकट र फ्री भिजामा सबै मान्छेलाई फर्काउँछु भन्ने पनि उहाँहरू नै हो।
नमस्कार, हिमाल प्रेस टकमा आज हामीले चाहिँ रक्षा मामिलामा धेरै काम गर्नुभएको, राजनीति शास्त्रकोमा स्नातकोत्तर गरिसकेपछि अध्ययनको सिलसिलामा छिमेकी मुलुक भारतमा रहेर जवाहरलाल नेहरू युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय मामिलामा एमफिल, त्यसपछि अन्तर्राष्ट्रिय मामिला अन्तर्गतै रहेर सुरक्षासँग सम्बन्धित विषयमा अथवा रक्षासँग, रक्षा मामिला, सुरक्षा र रक्षा अलिक फरक छ, तर रक्षा मामिलासँग सम्बन्धित विषयमा विद्यावारिधि गर्नुभएर पनि लामो समयदेखि यही क्षेत्रमा काम गरिरहनुभएका व्यक्तित्व आज हामी समक्ष हुनुहुन्छ। उहाँ हो डाक्टर इन्द्र अधिकारी। उहाँको अनुभवलाई हामीले निहाल्ने हो भने चाहिँ अध्येताको रूपमा उहाँले लामै समयदेखि काम गर्नुभएको छ। अध्येताको रूपमा चाहिँ विभिन्न निकायहरूमा रहेर सुरुवाती चरणदेखि नै उहाँ चाहिँ यो समसामयिक अध्ययन केन्द्र, सेन्टर फर स्ट्राटेजिक कन्टेम्पोररी स्ट्राटेजिक सेन्टरमा, अनि परराष्ट्र मामिला अध्ययन केन्द्र, इन्स्टिट्युट अफ फरेन एफेयर्समा, अनि त्यसपछि त्यहाँ त इडी नै, डेपुटी इडी अथवा कार्यवाहक पनि हुनुभयो जस्तो लाग्छ, त्यो केही समय त्यहाँ पनि काम गर्नुभयो। अनि त्यसपछि आएर उहाँ पिआरआई भनेको पछि चैतन्य मिश्र सरको नेतृत्वमा एउटा गठन भयो, नेपाल सरकारले गठन गर्यो, उहाँलाई सुरुवाती चरणमा प्रमुख बनाएर त्यो राम्रै अध्ययन केन्द्रको रूपमा इस्ट्याब्लिस पनि भएको थियो। अब अहिले त्यति धेरै सक्रिय त देखिँदैन, तर त्यसमा उहाँ बोर्ड सदस्य भएर पनि काम गर्नुभयो र अध्येताको रूपमा पनि काम गर्नुभयो। विद्यावारिधि गरिसके लगत्तै राउटलेजबाट उहाँको यो पुस्तक सार्वजनिक भएको छ, Military and Democracy in Nepal भन्ने चाहिँ उहाँको नेपालमा सेना र लोकतन्त्र भनौँ न नेपालीमा त्यसलाई, तर पुस्तकको नेपालीकरण त गर्न मिल्दैन, पुस्तकको नाम जे हो त्यही भन्नुपर्छ, तर सजिलोको लागि उहाँ यति बेला काठमाडौँ युनिभर्सिटी अन्तर्गत रहेर काम पनि गरिरहनु भएको, त्यहाँ अध्यापन गर्नुहुन्छ र रिसर्चमा पनि काम गरिरहनु भएको छ।
Democracy
डाक्टर साहब, यहाँ स्वागत छ।
धन्यवाद चन्द्रशेखरजी।
काठमाडौँ युनिभर्सिटीमा पढाइ पनि रहनु भएको छ, अनि केही राम्रो पत्र पत्रिकाहरूमा स्तम्भ पनि लेख्नु भइरहेको छ, बाहिरतिर यसो गफ दिने भनौँ न, एउटा नेपालको अनुभव बाँड्न पनि दौडिरहनु भएको हुन्छ। कसरी म्यानेज गरिरहनु भएको छ, के गरिरहनु भएको छ अहिले? त्यो अध्यापन बाहेक अरू सेक्टरहरू कस्तो के कसो छ अलिकति बताइदिनुहोस् न सुरुवाती।
होइन, अब यो म खास राजनीतिशास्त्रको विद्यार्थी, राजनीतिशास्त्रको विद्यार्थी भएर अब यो अन्तर्राष्ट्रिय सम्बन्ध सुरक्षा भनेको त्यसको एउटा पार्टको कुरा भयो, होइन? यसरी हुँदै गर्दाखेरि चाहिँ अब आन्तरिक राजनीति, क्षेत्रीय राजनीति, इभन अन्तर्राष्ट्रिय राजनीति फलो गर्ने त्यो एउटा पेसागत बाध्यता पनि भयो, होइन? त्यसमा अपडेट हुने भन्ने कुराहरू। सँगसँगै चाहिँ पढेर अध्ययन गरेर मात्रै एउटा अध्येतालाई सुख हुँदैन। आफूले थाहा पाएको कुराहरू र आफूलाई लागेको कुराहरू चाहिँ रेगुलरली कहीँ सङ्गठित गरेर संरचनामा ढालेर प्रकाशनमा ल्यायो भने चाहिँ आफूभन्दा धेरै अरू साथीहरूले पनि अथवा अरू मानिसहरूले पनि पढ्न पाउँछन् भन्ने कुरा पनि भयो। त्यो कन्ट्रिब्युसनका हिसाबले त्यो कुरा भयो। अनि एकाडेमियामा भइराख्दाखेरि ओपेड कन्ट्रिब्युसन गर्ने एउटा कुरा भयो, तर फेरि पनि अनुसन्धान भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, जसले धेरै हिसाबले चाहिँ विधि प्रक्रिया पुर्याएर एउटा संरचना नै निर्माण गरेर अनि त्यसलाई तथ्याङ्कहरू कलेक्सन गरेर एनालिसिस गरेर कन्क्लुजनमा पुगेर सुधारहरू सुझावहरू आउने भनेको फेरि अर्को त्यो एकदमै बृहत्तर कुरा भयो त्यो चाहिँ, होइन? त्यसको लागि अब ओपेड लेख्या जस्तै मानौ एक दिनमा 2-3 घन्टामा 4-5 घन्टामा त्यो हुने होइन, लामो प्रक्रियाबाट हुने भएको हुनाले त्यसमा पनि।
इङ्गेज हुने कुरा भइ नै हाल्यो। अनि पढाउने गर्दै गर्दाखेरि पढाउने भनेको फेरि पहिला जसरी अब पावर पोइन्टमै एउटा संरचना बनाउने अनि गएर खर्र भन्ने मात्रै अहिलेको टिचिङ मेथोडोलोजी पेडागोजीले त्यो मान्दैन।
होइन।
अहिलेको विद्यार्थीहरूसँग इङ्गेज हुने भनेको चाहिँ एकदमै विद्यार्थीकै तहबाट सोचेर अनि विद्यार्थी नै आफूलाई एज्युम गरेर अनि उनीहरूलाई उनीहरूको आवश्यकता अनुसारको शिक्षाको कुरा पनि हो, किन भन्दा क्षमताको कुरा पनि हो, तहको कुरा पनि हो। त्यो हिसाबले गर्दा अलिकति समय चाहिँ त्यता पनि जान्छ। अनि अर्को चाहिँ पारिवारिक रूपले पनि हामी चाहिँ एज अ वुमेन चाहिँ हाम्रो फेरि जिम्मेवारी चाहिँ पेसागत मात्रै नभएर पारिवारिक पनि हुने। अहिले टिनेजर जेनजी ग्रुपको छोरी पनि छ, अनि उसँगको पनि आफ्नो दायित्व एउटा कुरा भयो। अनि मेरो आमा पनि हुनुहुन्छ, अनि स्वास्थ्यको हिसाबले असाध्यै फर्जाइल भएको हुनाले चाहिँ अहिले धेरै समय चाहिँ आमाको स्वास्थ्य, आमाको साथ चाहिँ आमासँगै धेरै समय बिताउनु परेको परिस्थिति पनि छ। अनि तर यस्तो गर्दै गर्दाखेरि चाहिँ एक हिसाबले जिम्मेवारी बोध भएको, निभाउन सकेको, खोजेको, प्रयास गरेको र पेसालाई चाहिँ सँगसँगै लाने प्रयास गरेको, यसरी नै समय बितिरहेको हो।
नेपालमा राजनीतिक परिवर्तन आयो होइन, एक खाले परिवर्तन भयो, शासन शैली नै फरक छ होला अहिले होइन, अनि प्रक्रिया भनौँ न निर्णय प्रक्रियाहरू फरक होलान्, राजनीतिक संस्कृतिमा केही नयाँ सङ्केतहरू देखिएको भन्ने सुनिन्छ, अलिअलि फरक पनि देखिया छ होइन। अनि यो परिवर्तनहरू संरचनागत हुन् कि नेतृत्व केन्द्रित अस्थायी प्रवृत्ति मात्र हुन् भन्ने यहाँलाई कस्तो लाग्छ?
परिवर्तन संरचनागत हुनको लागि चाहिँ धेरै खालको फरक पनि देखिनुपर्ने हुन्छ।
हजुर।
एउटा त जुन यो आन्दोलनले निर्माण गरेको परिस्थिति पछाडि निर्वाचित सरकार हामीसँग छ, त्यो त्यसरी हेर्दै गर्दाखेरि चाहिँ हामीले नियमित निर्वाचनमा जान पाएको अथवा जानु परेको परिस्थितिबाट नयाँ सरकार निर्माण नभएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ नियमित सरकार भनेर भन्नमा पनि कतिपय अप्ठ्यारो हुने परिस्थिति त छ।
हजुर। हजुर।
तर त्यसो भन्दै गर्दाखेरि फेरि यो सरकारको गठन प्रक्रिया पनि निर्वाचनकै प्रक्रिया मार्फत भएको हो। जेनजी आन्दोलनको बेलामा जसरी त्यो अन्तरिम सरकार बन्यो, त्यो सरकार बन्नु चाहिँ प्रक्रियागत हिसाबले नभएर आन्दोलनको परिणाम थियो। तर त्यो सरकारले जसरी निर्वाचन गरायो र त्यो जुन प्रक्रियाबाट निर्वाचन भयो, जुन विधि विधानबाट निर्वाचन भयो र अहिलेको परिणाम आयो, यसमा चाहिँ हाम्रो स्थापित विधि प्रणाली, कानुन, संरचना यो एज it is रहेको परिस्थिति हो। तर फेरबदल कहाँ मात्रै भएको छ भने चाहिँ पहिला जुन स्थापित दलहरू भनेर भन्थ्यौँ हामीले, नेपाली कङ्ग्रेस सबैभन्दा पुरानो, त्यसपछि नेकपा भनेर भन्दै गर्दा पनि त्यही भित्र पनि नेकपा एमाले पनि भयो, माओवादी पनि भयो, उहाँहरू पनि शक्तिका साझेदारहरू समूहको रूपमा विकसित भएको परिस्थिति थियो र चाहेर नचाहेर अरूहरू चाहिँ एकदमै नगण्य भइरहेको र उहाँहरूको मिलोमतोमा एउटा रोटेसनल बेसिसमा म्युजिकल चेयर जसरी तिनजना नेतृत्वले आलो पालो एकपछि अर्को गरेर शासन सत्ता सञ्चालन गरेको परिस्थिति थियो।
हजुर। हजुर। हजुर।
तर त्यसले गर्दाखेरि त्यो चाहिँ एक हिसाबले मान्छेहरू मलाई त प्रणालीगत आएको गभर्मेन्ट कुनै पनि अस्थिरता भन्न मिल्छ भन्ने लाग्दैन। तर मान्छेहरूलाई के लाग्थ्यो भने चाहिँ एकदमै कुनै पनि पार्टीको बहुमत नआउँदै गर्दा र हरेकले चाहिँ यसलाई स्ट्राटेजिक मुभबाट नै सरकारमा को कसरी जाने भन्नेमा नै सङ्घर्षमा नै दलहरू व्यस्त भएको र समय कटाएको र त्यो पनि यति पिट्टी वेमा कि त्यो कुनै राजनीतिक भनेर पनि देखिँदैन थियो। चारित्रिक हिसाबले पनि, विधि विधानका हिसाबले पनि जसरी पनि सरकारमा जाने मोटिभबाट राजनीतिक दलहरू केन्द्रित हुने र उनीहरूले चाहिँ खास हाम्रो प्रतिबद्धता यो हो, हाम्रो डेलिभरी यस्तो हुनुपर्छ, हामी यो प्रणालीमा छौँ, यो प्रणालीले यस्तो खालको संस्कार संस्कृति चाहन्छ, यो संस्कार संस्कृति बसाउने पनि हाम्रो जिम्मेवारी हो। किन भन्दा हामी त इन्टायरली राणा शासन हुँदै पञ्चायत हुँदै होइन राजा फालेर आएको हो भनेपछि त हाम्रो त प्रक्रिया मात्रै होइन, प्रणाली मात्रै होइन, प्रणाली सङ्गत हिसाबले राजनीतिक संस्कार र संस्कृति बसाउने, बनाउने, बरकरार बनाउने काम पनि उहाँहरूकै थियो नि त। तर त्यसको विपरीत उहाँहरूले राणाहरूले जसरी नै त्यो केवल काटमार गर्नु भएन, अरू सबै विधि प्रक्रिया एकले अर्को खुट्टा तान्न यी सबै कुरामा प्रयोग गर्नु भएन। त्यसले गर्दा स्थिरता नभएको भन्ने चाहिँ एक खालको भाष्य थियो।
त्यसको बेसमा हामीले विश्लेषण गर्ने हो भने अहिले चाहिँ झन्डै एक हिसाबले दुई तिहाईको नजिक नजिक एउटा पार्टी, नयाँ समूह, नयाँ नेतृत्व होइन, अब त्यो यो एकदमै रातारात भनौँ 6 महिनाको बिचमा होइन, 5-6 महिनाको बिचमा जुन ढङ्गले चाहिँ जनमत पोखिएको छ, त्यो सँगसँगै चाहिँ अपेक्षाहरू पनि त्यति नै बढी चाहिँ राखेको देखिन्छ होइन।
4 वर्षमा
त्यसले गर्दाखेरि मैले चाहिँ भनेको कुरा के पनि हो भन्दा संरचनामा कुनै परिवर्तन भएको छैन, तर व्यक्तित्वहरू, नेतृत्वहरू परिवर्तन हुनुभएको छ। पार्टी नयाँ भनेर आएको, कम्पेरिटिभली नयाँ होइन, अनि जित्नेहरू धेरैजसो सांसदहरू नयाँ हुनुहुन्छ र मोडस अपरान्डी पनि नयाँ गर्ने हिसाबले प्रयोग गर्न थालिएको हो कि भन्ने चाहिँ छ। तर नयाँ भन्दै गर्दाखेरि हामीले हेक्का राख्ने कुरा के चाहिँ हो भन्दा त्यो नयाँपन सँगै परिणाममा नयाँपन आउँछ कि आउँदैन भन्ने ठुलो एउटा कुरा हो। त्यो नयाँपन फेरि परिणाममा, परिणाम जे पनि परिणाम हो त भन्ने कुरा पनि हो होइन। कतिपय कुराहरू तपाईँलाई परिणाम लागिरहेको मलाई चाहिँ दुष्परिणाम लाग्न सक्छ होइन। यो एकदमै रिलेटिभ कुरा हो। त्यसले गर्दाखेरि एज अ होल सकारात्मक कन्ट्रिब्युसन हुने हिसाबले र सबैको अपनत्व हुने हिसाबले आउने परिणामको लागि नयाँपन हुन्छ कि हुन्न भन्ने त्यो भर्खरै भर्खरै छ। त्यसले गर्दा धेरै कुराहरू यसरी हेर्ने अवस्था बनिसकेको छैन। अनि त्यो नयाँपनको लागि हामी विधि प्रक्रिया सबै कुराहरू चाहिँ फलो गरिएको छ कि छैन, किन भन्दा हिजो पनि हामीले आलोचना गरेको चाहिँ नेतृत्व चाहिँ चुनिएको छ विधिवत प्रक्रियाले, प्रजातान्त्रिक भन्नाले लोकतान्त्रिक प्रक्रिया मार्फत चुनाव मार्फत यसरी चुनिएको हुन्छ। तर शासन प्रणाली चाहिँ संविधान र मौजुदा कानुन बमोजिम भन्दा पनि आफूलाई रुचि लागेको उसमा चाहिँ अर्डिनेन्स मार्फत रुल गर्ने जुन प्रणाली थियो त्यसले चाहिँ इन्टायर संविधानलाई समेत च्यालेन्ज गरेको, विधि प्रक्रियालाई च्यालेन्ज गरेको, प्रजातान्त्रिक प्रणालीलाई च्यालेन्ज गरेको, अनि नेताको आफ्नो नेतृत्वको आफ्नै पनि विश्वसनीयतालाई पनि घटाएको होइन।
घटाएको
त्यो लोकतान्त्रिक नेतृत्व हिसाबले चुनिएको नेता अटोक्रेटिक हुन थाल्यो भन्ने खालको हिसाबले बुझ्न थालिएको, त्यो खालको असन्तुष्टिको परिणाम अहिलेको नयाँ सरकार भएको हुनाले चाहिँ नयाँ सरकारले कसरी काम गर्छ भन्ने कुरा एकदम धेरै नजिकबाट हेर्दै गर्दाखेरि चाहिँ अहिले पनि पुराना सरकारहरूले जुन जुन कमजोरीहरू गरेका थिए र त्यो कमजोरीहरू मार्फत नै मान्छेहरूलाई वितृष्णा सिर्जना भएको थियो, विद्रोह सुरु भएको थियो, अनि आलोचनाहरू प्रशस्त भएका थिए। त्यस्ता कुराहरूमा अहिलेको सरकार पनि धेरै संवेदनशील देखिएको चाहिँ छैन। र यो परिस्थितिले चाहिँ फेरि पनि के हुन सक्ने सम्भावना चाहिँ हुन्छ, अहिलेको नेतृत्वहरूले सुझबुझ बनाउनु भएन अथवा अहिले नयाँ नयाँ पनि हुनुहुन्छ, सिक्दै गर्दै पनि गर्नुहोला, तर त्यो सिक्ने भन्ने पनि अहिले मान्छेहरूसँग धेरै धैर्यता छैन कि तत्काल परिणाम खोज्ने भएकै कारणले नै अर्को एक वर्ष नपर्खिएर त्यति बेलाको सत्ताको ढलाएको हो नि त।
खोजिरह
त्यसले गर्दाखेरि जनताहरू चाहिँ पर्खिन राजी छैनन्। त्यो कुरालाई ध्यानमा राखेर चाहिँ हिजोका गल्तीहरूबाट पाठ सिकेर अथवा अहिले नै ती रिपिट भएको छन् भने पनि छिट्टै रियलाइज गरेर करेक्सन गरेर अनि परिणाम पनि सकारात्मक हुने हिसाबले अहिलेको जुन खालको नेतृत्वको अलिकति व्यक्तिगत चरित्र पनि होला होइन, कि अब अलिकति पारदर्शी कम हुने अनि इन्टरेक्टिभ कम हुने होइन, कन्सल्टेसन र कोलाबोरेसनमा धेरै समय खर्च नगर्ने होइन, अनि कुनै पनि कुराहरू चाहिँ युनिलेटरल्ली डिक्लेयर गर्ने र एक्सनमा जाने जस्तो जुन देखिएको छ डेमोक्रेटिक सिस्टमले चाहिँ त्यो धेरै तत्काल निर्णय गर्ने भन्दा पनि कन्सल्टेटिभ वेबाट सबैको कन्सेन्ट लिएर र सबैले ओनरसिप प्राप्त गर्ने हिसाबले गइयो भने चाहिँ परिणाम सुस्त भए पनि, परिणाम थोरै भए पनि सकारात्मक मानिन्छ। किन भन्दा धेरै कुराहरू परिणाम भनेको मैले अघि पनि भने त्यो रिलेटिभ कुरा पनि हो, त्यो पर्स्यु गर्ने परिस्थितिले पनि मान्छेहरूलाई जस्तै गर्दै त छ नि, यति भएको छ तर यो गर्दैछ, यसले एउटा गति लिएला भन्ने परिस्थिति हुनु र खै गर्ने भनेको छ तर जे पनि गरिरहेछ खै गर्ला र भन्ने परिस्थिति हुनु भनेको फरक हो।
निर्माण।
यो कुरामा सेन्सिटिभ हुन जरुरी चाहिँ म अहिले पनि देख्छु।
पहिला चाहिँ दलगत थियो, झन् अहिले चाहिँ व्यक्तिगत उसमा गयो भन्ने यहाँको अलिकति हो तर्क हो, त्यसमा झन् स्पष्टता।
मैले फेरि पनि भन्छु, डेमोक्रेसीले सिस्टमलाई विश्वास गर्छ, डेमोक्रेसीले संरचनालाई विश्वास गर्छ, अनि डेमोक्रेसीले संस्थाहरूलाई विश्वास गर्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो व्यक्ति भनेको गौण हुन्छ डेमोक्रेसीमा, र व्यक्ति गौण हुन्छ भन्दै गर्दाखेरि पनि नेतृत्व भनेको हामीले फेरि एउटा नेतृत्वको डेफिनेसन भनिरहेको हुन्छौँ, सर्वसाधारणभन्दा फरक ढङ्गले सोच्ने, सर्वसाधारणहरूप्रति दया माया र करुणा भाव भएको, उनीहरूप्रति एक हिसाबको सहानुभूति हैन, सान्त्वना, माया त्यस्तो भएको, तर अलिकति त्यो कसरी उनीहरूलाई त्यो प्राप्त हुने परिस्थिति सिर्जना गर्न सकिन्छ भन्नेमा भिजन भएको अथवा चेत भएको भनेर हामीले बुझिन्छ हैन।
हजुर
त्यसको लागि अब लामो समय राजनीति गरेकाहरूको त त्यो प्लान पनि हुन्छ होला, तर अहिलेको नयाँ नेतृत्व भएको हुनाले त्यस्तो धेरै अपेक्षा त होइन। तर के चाहिँ हो भन्दाखेरि संस्था भनेको ठुलो कुरा हो भन्ने कुरालाई रिकग्नाइज गर्न कता कता कन्जुसाइ भएको हो। र मलाई यत्रो हामीलाई अब यत्रो दुई तिहाईको नजिकको सङ्ख्यामा पार्लियामेन्टमा दिएको छ, झन्डै आधाभन्दा आधा आसपास पपुलेसनले हामीलाई मन पराएको छ। यो भनेको चाहिँ अब आएर चाहिँ मैले परिणाम दिनलाई म नै सर्वेसर्वा हो, म नै निर्णयको हो, मैले गरेको कुरामा अरूले प्रश्न गर्न मिल्दैन अथवा प्रश्न गरेर पनि केही हुँदैन, मलाई जुन बाटो म हिँड्नु छ त्यो बाटो हिँड्छु भन्ने लाइनले गएर कहीँ कतै पुगिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जति संस्थागत भयो लोकतन्त्र, जति संस्थागत भयो, जति विधि र प्रक्रिया अटोमेटिकल्ली स्वतःस्फूर्त रूपमा चल्ने परिस्थिति बन्यो, अनि त्यो संरचनाहरू एकदमै बलिया भए, संस्थाहरू चाहिँ आफ्ना आफ्ना जिम्मेवारी स्वतः पुरा गर्ने परिस्थितिमा पुगे भने त फेरि पनि के हुन्छ भन्दाखेरि हामीले अनावश्यक धेरै समय चाहिँ यस्ता यस्ता कुराहरूमा नदिएर परिणाम कसरी सिर्जना गर्ने भन्नेमा नै दत्तचित्त हुन पनि सकिन्छ नि त। त्यो हिसाबले चाहिँ अझै पनि के चाहिँ भन्न सकिन्छ भने चाहिँ हिजो पनि व्यक्ति केन्द्रित नै भएको कारणले नै हिजो परिस्थिति हामीले सोचे बमोजिम नसुध्रेको हो, होइन भने त तपाईँले हामीले हेर्न सक्छौँ हाम्रा हिजोका नेतृत्वहरूको कन्ट्रिब्युसन आजको कुनै पनि पुस्ताले त्यति गरेको छैन र अहिले गर्न सक्ने परिस्थिति पनि छैन हैन। उनीहरूले त जिउ, धन, परिवार, सम्पत्ति सबै कुरा त्यागेर राजनीति, समाज हैन परिवर्तन भनेर लागेको कुराहरू त परिवर्तन हातमा आइसके पछाडि उनीहरूले म्यानेज गर्न नसकेर व्यक्ति केन्द्रित हुने, आफ्नै सुरक्षालाई हेर्ने, लामो समय राजनीतिमा टिक्न के गर्नुपर्छतिर लाग्ने हैन, सत्ता कसरी प्राप्त गर्ने भन्ने, त्यसैमा कसरी कन्टिन्यू हुने भन्ने, अथवा सधैँ आफ्नो हातमा सत्ता वरिपरि कसरी बरकरार राख्न सकिन्छ भन्नेमा केन्द्रित गरेकै कारणले जनताको अपेक्षा, इच्छा अथवा उनीहरूकै प्रतिबद्धता पनि बिर्सिदिएको अथवा सेकेन्ड्री ठानेको कारणले नै अहिलेको असन्तुष्टि चुलिएको परिणाम हो नि त, यो यसरी पोखिएको हो नि त हामी। त्यसले गर्दाखेरि यो कुरा चाहिँ कुनै पनि सरकारलाई बहुमत भनेको त एउटा क्षणिक कुरा हो, कोही पनि व्यक्ति सधैँ सत्तामा रहन्छु रहन्छ भनेर सोच्नु नै सबैभन्दा राजनीति नबुझ्नु हो। त्यसले गर्दाखेरि तपाईँ जति प्रो पब्लिक हुनुहुन्छ, जति फेमिलियर हुनुहुन्छ, जति चाहिँ नागरिक मैत्री हुनुहुन्छ, त्यति नै तपाईँलाई नागरिकको सपोर्ट मिल्छ। जहिलेसम्म नागरिकको सपोर्ट मिल्छ त्यहिलेसम्म तपाईँ राजनीतिमा नेतृत्व गर्ने हो। र यो कुरा हिजोकोले बुझेर पनि सायद थाहा छैन, उहाँहरूले नै यो कुरा भन्दै आएको कुरा सुनिन्छ तर व्यवहारमा त्यस्तो देखिया थिएन। अहिले पनि नागरिकहरू पहिलाको जस्तो पनि छैन। अहिले के भन्छ नेतृत्वले भन्ने कुरा महत्त्व त राख्छ, तर गर्छ के भन्ने कुरा र भन्छ के भन्ने कुराको बिचमा तारतम्यता देखिएन भने चाहिँ नागरिकको विश्वास टुट्छ। जहिले नागरिकको विश्वास टुट्छ, अहिले 2/3 नै होइन 100% नै कसैको हातमा पार्लियामेन्ट सत्ता छ भने पनि यो विद्रोह कसरी हुँदो रहेछ भन्ने कुरा त हामीले देखेका छौँ।
सत्ता छ भने पनि
किन भन्दा जुन कुरा विधिवत ढङ्गले, प्रणालीगत ढङ्गले परिवर्तन गर्न सकिन्न, त्यसलाई परिवर्तन गर्नु छ भने फेरि जनता नै उठ्ने हो। नेपालको जनता उठ्नलाई असाध्यै अभ्यस्त छन्। यो कुरालाई चाहिँ हरेक राजनीतिक कर्मीहरूले चाहिँ हिक्कामा राखेर जिम्मेवारपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अहिलेको नयाँ नेतृत्व चाहिँ त्यो ढङ्गले सुझबुझ विकसित गरिसकेको जस्तो लागेको छैन। यतातिर चाहिँ ध्यान जानु जरुरी छ। अनि सँगसँगै म के पनि भन्छु भन्दा हामी पार्टी प्रणालीमा छौँ। पार्टीकै पनि अहिले नेतृत्व भनेको सधैँ थाहै हुँदैन होइन। पार्टीलाई ओनरसिप लिने, संरचनालाई ओनरसिप लिने, जस्तै पार्लियामेन्टको कुरा छ होइन, प्रधानमन्त्रीले पार्लियामेन्टमा कम जाने अथवा पार्लियामेन्टले बोलाएको बेलामा जान नरुचाउने, पार्लियामेन्टमा को प्रक्रिया प्रोसेस जुन छ त्यसलाई फलो गर्न नचाहने, जति बेला मन लाग्छ त्यति बेला जाने, अनि एकैचोटि प्रश्नहरू जम्मा गर्ने र आफूलाई लागेको कुरा भन्ने, त्यसले प्रधानमन्त्री आफैलाई पनि धेरै हल्का बनाएको छ। अनि हाम्रो प्रणालीलाई पनि चुनौतीको रूपमा बुझ्ने मौका दिएको छ होइन, प्रणाली भत्काउन खोजिरहेछन् भन्ने भाष्य पनि बनेको छ। अनि पार्टी र प्रधानमन्त्रीको बिचमा तारतम्यता छैन कि भन्ने शङ्काको वातावरण सिर्जना भएको छ। त्यसले प्रधानमन्त्रीको लेजिटिमेसी स्वतः विक हुन्छ होइन। अनि रासोपा ठुलो पार्टी नयाँ पार्टी भन्दै गर्दाखेरि के कारणले नयाँ त, आखिर पुरानैको टुटफुटको इन्टर पार्टी रिफ्टको कुरा होइन, ग्रुपिजमको कुरा, त्यहीभित्र पनि संस्थापन पक्ष र अरू पक्ष भनेर होइन, त्यो खालको परिस्थिति त्यसमा नबनोस् भन्ने हामी चाहन्छौँ। समहाउ त्यस्तो देखिएको र त्यो ढङ्गको भाष्य यति छिटै बनेको त्यो आफैमा सकारात्मक कुरा होइन, त्यसले कहीँ पुर्याउँदैन। त्यसले गर्दा यी यावत कुराहरूलाई चाहिँ मैले अघि पनि भने, एकदम केयरफुल्ली भन्दैछु कि हिजो जे जस्ता गल्तीहरू हिजो स्थापित पार्टीहरूले गरे, यद्यपि उनीहरूको लिगेसी हेर्दाखेरि अहिलेको कुनै पनि नेतृत्वसँग चाहिँ कम्पेरेबल छैन। अहिले अधिकांश नेतृत्वहरू चाहिँ अलरेडी एडभान्स एजुकेसन पाएका र एउटा परिवारको पनि पहिलो पुस्ताले प्रशस्त राज्यसँगको फाइदा लिएर त्यसको परिणामले नै आफू शिक्षित हुन पाएको, जसरी नेपो बेबी ट्रेन्ड चलिरहेको थियो, प्रत्यक्ष अप्रत्यक्ष नेपो बेबी बनेको परिस्थिति पनि धेरै अहिले नेतृत्वमा भएको मान्छेहरू हुनुहुन्छ।
हुनुहुन्छ,
त्यसले गर्दाखेरि यी सबैका बावजुद चाहिँ अब बुझ्ने कुरा चाहिँ के पनि हो भन्दाखेरि समाज कता जाँदैछ, नागरिकले हामीलाई के सोध्छन्, नागरिकको अपेक्षा हामीमाथि के छ र यति धेरै त्यो ब्ल्याङ्क चेकमा चाहिँ सिग्नेचर गरेर हामीलाई थमाइदिएका छन् भन्ने कुरामा त सेन्सिटिभ हुनु पर्यो नि। त्यो खालको सेन्सिटिभिटी, त्यस खालको सिन्सियरिटी चाहिँ न पार्टी नेतृत्वमा देखिन्छ, न सरकारको नेतृत्वमा देखिन्छ, न सरकारको टिमहरूका अधिकांश क्याबिनेट मेम्बर्सहरूसँग त्यो देखिन्छ, न पार्लियामेन्टेरियनहरूकै त्यो खालको सुझबुझ र परिपक्वता। साँच्चै भन्दाखेरि राजनीतिक, मैले कोट एन्ड कोट भन्छु, धेरैहरू चाहिँ प्राविधिक ज्ञान भएर पनि, प्राविधिक ज्ञान हुनु र राजनीतिक हुनु फरक कुरा हो।
फरक कुरा हो।
तपाईँ एउटा डिग्री लिनु र समाज बुझ्नु फरक कुरा हो र यो फरकपनलाई चाहिँ मेटाउनको लागि रासोपाले पनि असाध्यै ठुलो मेहनत गर्नुपर्छ। तपाईँले एक्सर्साइज एउटा कोठामा बसेर गरेर त्यसले पे गर्छ र समाज त्यसबाट समृद्ध हुन्छ भनेर सोच्न सकिँदैन। काठमाडौँमा हुर्केको एउटा मान्छे अथवा बाहिर पढेको एउटा मान्छे आएर नेपाली नेपालकै त हो म भनेर अनि त्यसले चाहिँ पे ब्याक धेरै गर्दैन।
सबै समग्र नेपाल बुझ्न सक्दैन।
किन भन्दा हाम्रो संविधान एकदमै प्रोग्रेसिभ छ र सबैभन्दा संविधानको मेन टार्गेट ग्रुप भनेको नै सबैभन्दा पिँधमा रहेको पपुलेसनलाई उठाउनु भन्ने छ स्पिरिटमा। त्यो उठाउनको लागि त्यही समुदाय, त्यही वर्गलाई बुझ्न, थाहा पाउन, जान्न, सङ्गत गर्न होइन, र उनीहरूको ओनरसिप लिनुपर्ने हुन्छ। त्यसमा चाहिँ यो अहिले सरकारमा भएको व्यक्तिहरूले चाहिँ असाध्यै धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
अहिलेको सरकारमा रहेका अथवा पार्लियामेन्टेरियनहरूलाई पनि हामीले निहाल्ने हो भने चाहिँ निर्वाचन अघि जुन कुराहरू भनिराखेका थिए उनीहरू आफैले यो गर्नु हुँदैन, यस्तो भयो उस्तो भयो, हामी यसो गर्छौँ उसो गर्छौँ थियो नि त एउटा। त्यो चाहिँ अहिले सर्लक्कै उल्टेर चाहिँ त्यो आफै डिफेन्सिभ, तर नागरिकले त्यो बुझिराखेका छन् नि त। किन अहिले सोसियल मिडियामा हेऱ्यो भने कम्पेयर गरेर हुन्छन्, यो चुनाव अघि भने यस्तो थियो, अहिले यस्तो गरे, अर्थमन्त्रीले यसो भन्नुभएको थियो, अहिले यसो गर्नुभयो, पार्टी सभापति रवि लामिछानेले यसो भन्नुभएको थियो, यसो भयो, बालेनजीले यसो भन्नुभएको थियो, यसो भयो भने उहाँका भाषणहरू राख्दै कम्पेयर गरेर आएका ऊहरू देख्न सकिन्छ सामाजिक सञ्जालहरूमा होइन। अब त्योलाई चाहिँ कसरी हेर्नु, त्यो भनेको अहिले यहाँले भन्नुभएको थियो छिटै अब अहिलेको जनताले तत्काल चाहेका छन्, अहिलेको केही लुक्दैन होइन, त्यसमा चाहिँ यिनीहरू सचेत हुनुपर्छ। यो सचेत नभएका हुन् कि होइन, अब मैले जे गरे नै हुन्छ भन्ने भएको हो कि के जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ यसको लागि चाहिँ म दुईटा कुरा भन्छु। एउटा चाहिँ के पनि हो भने चाहिँ अघिल्लो चरणमा जहिले हामीले तिनवटा पार्टीहरूले शासन गर्नुभएको थियो पालै पालो भनौँ न, त्यो बेलामा चाहिँ एक हिसाबले के चाहिँ पर्याप्त छलफल भएन भने चाहिँ गणतन्त्र आइसके पछाडिको प्राप्ति के हो भन्ने कुरा र गणतन्त्र आइसके पछाडि नेताहरू कहाँ कहाँ चुक्नुभयो भन्ने कुरा र गणतन्त्र आइसके पछाडि चाहिँ कस्तो हुनुपर्थ्यो भन्ने कुरामा व्यापक छलफल भएको परिस्थिति थिएन।
हजुर हजुर हजुर
र त्यो बिचमा चाहिँ जुन पार्टीहरूले संविधान यो कारणले यो नयाँ हो, संविधान यो कारणले यो प्रोग्रेसिभ हो, संविधान यो कारणले यो सबैभन्दा के अरे उन्नत छ भन्ने कुराहरूमा चाहिँ आफ्नै क्याडर्सहरूलाई बुझाउन नसकेको र आफ्नै पब्लिकसम्म जान नसकेको, त्यतातिर ध्यान नै पे नगरेको परिस्थिति थियो। त्यही बिचमा के भइदियो भन्दाखेरि हरेक कुरा उहाँहरूले जे गर्नुहुन्छ सबै गलत भन्ने ढङ्गले भाष्य एक हिसाबले चाहिँ असन्तुष्टिहरू भन्नाले पहिलाको गणतन्त्रबाट आउँदाखेरि नोक्सान भोग्न परेको समूह त छँदै थियो होइन, सँगसँगै गणतन्त्र ल्यायौँ भन्ने पनि बुझ्ने अवसर नपाएको परिस्थिति बन्यो। र तपाईँहरू मिडिया, हामी इन्टेलेक्चुअल्सहरूले पनि के गरियो भन्दाखेरि आलोचना गरियो, तर हामीले धेरै जसो हाम्रो चाहिँ चरित्रै त्यस्तो हुन्छ नि त, हामीले चाहिँ आलोचना गरे पछाडि सुधार यहाँनिर हामीले खोजेका छौँ भन्छौँ, तर हामीले यो यो कुरा प्राप्त गऱ्यौँ भनेर त कहिले पनि भन्दैनौँ। र त्यहाँको सूचनाको ग्यापमा नै धेरै खेल भएको देख्छु मैले चाहिँ होइन। त्यो किन भन्छु भने चाहिँ जस्तै म फर इक्जाम्पल म तपाईँलाई के भन्छु भने चाहिँ पहिला चाहिँ स्वकीय सचिव चाहिँदैन, यो सबै आफन्तहरूले जागिर खाने ठाउँ हो, राज्यलाई को ढुकुटीमा यति नोक्सान भएको छ, यी सबै बाँडी चुँडी खाइरहेछन्, यो खालको भाष्य बनाइयो। अनि त्यो भाष्य बनाउनेहरू नै अहिले पार्लियामेन्टमा हुनुहुन्छ र उहाँहरूले नै अहिले के भन्नुभएको छ भन्दा स्वकीय सचिव चाहिन्छ भन्नुभएको छ। तर तपाईँ हामीलाई पनि लागेको कुरा के हो भने चाहिँ कुनै पनि जनप्रतिनिधि भनेको अलराउन्डर अथवा मास्टर अफ अल हुँदैन, तर राज्य सत्तामा बसिसकेपछि एउटा राज्यको जिम्मेवारी भनेको त्यो सबै अल नै हो कि अल भन्नाले अल त्यो राज्यको जति पनि बिजनेसहरू छ सबैको बारेमा एउटा पार्लियामेन्टेरियनहरूले सोच्नुपर्छ, काम गर्नुपर्छ, मन्थन गर्नुपर्छ, थाहा पाउनुपर्छ। त्यो प्रक्रिया सबै कुरा अहिलेसम्म के कानुन छ, के अपुग भयो अथवा के थप्नु पर्यो होइन, यी सबै कुराहरू थाहा पाउनलाई त तपाईँको ग्रासरुटमा मत हालेर पाउने भनेको त एउटा वादी महिलाले पाउन सक्छ होइन, एउटा मुसहरले पाउन सक्छ, जो स्कुल एजुकेसन नगएको पनि हुनसक्छ, समानुपातिक प्रतिनिधित्वको कुरा गरेको छ होइन, हामीले चाहिँ पार्टिसिपेटरी बनाउने भनेको छ, अनि सबैभन्दा तपिँदको मान्छेलाई चाहिँ प्रतिनिधित्वमा ल्याउने भन्ने कुरा छ। त्यो हुने बित्तिकै त एउटा किन मान्छे चाहिँ एउटा जानेको थाहा पाएको प्रोफेसनल मान्छेलाई सचिवालयमा राख्यो भने चाहिँ त्यो सचिवालयले उसलाई सपोर्ट गर्छ, सपोर्ट गर्यो भने चाहिँ विधि बनाउने प्रक्रियामा होइन, विधि निर्माणको प्रक्रिया एडभान्स हुन्छ र ऊ जुन कम्युनिटीबाट आउँछ उसले समस्या भोगेको हुन्छ, तर आर्टिकुलेसन उसको क्षमता बाहिरको कुरा हुनसक्छ, अनि त्यसलाई चाहिँ सङ्गठित गर्ने कुरा उसको क्षमताभन्दा बाहिरको कुरा हुनसक्छ। त्यस्तो काम चाहिँ सचिवालयमा बस्ने मान्छेले सहयोग गरिदियो भने त्यसले अल्टिमेटली पेब्याक कसलाई गर्छ? त्यो कम्युनिटीलाई गर्छ, त्यो राज्यलाई गर्छ। त्यो तपाईँ हामीले बुझेको कुरा हो। तर यहाँ के गरियो भन्दाखेरि आफन्त राख्ने बाध्यता के भइदियो भन्दाखेरि हाम्रो प्रतिनिधिहरू पनि इमान्दार किन भएनन् भने चाहिँ छोरी भए छोरी, भतिजी भए भतिजी, बुहारी भए बुहारी, भाइ भए भाइ, यसरी गर्ने गरियो र त्यसको जुन स्पिरिट थियो त्यो स्पिरिटको रूपमा त्यो प्रयोग गरिएन, त्यसरी बदनाम भयो। तर एउटा प्रतिनिधिले मलाई सचिवालयमा पोख्त मान्छे चाहिँदैन भनेर भन्छ भने पनि तपाईँ हामीले प्रश्न गर्नभन्दा पनि उसले नै सोच्ने कुरा हो, उसको इमेजको कुरा होइन, उसले आफूलाई एडभान्स गर्ने कुरा, उसले आफ्नो साँच्चै नै स्पिरिटमा नै प्रतिनिधि हो कि होइन भन्ने कुरा, 5 वर्षपछि जाँदा मैले के गरेँ त भनेर त्यो रिजल्ट देखाउनु पर्ने कुराहरू, त्यसको बारेमा कति सचेत छ भन्ने छैन भन्ने कुरा त प्रतिनिधिले बुझ्ने कुरा पनि हो। त्यसलाई यस्तो ठुलो विषय बनाएर त्यसलाई प्रणालीलाई नै बदनाम गर्ने हिसाबले लगिएको थियो नि त, त्यो गलत थियो कि। र त्यो गलत थियो भन्ने कुराहरू उहाँहरूले पछि रियलाइज गर्नुभयो, कहिले मात्रै भने जहिले आफू त्यो ठाउँमा पुग्नुभयो कि उहाँहरूको संसद हुनु एउटा मानव म PhD holders नै हुँला, तर म आजसम्म प्रतिनिधित्व गरेको छैन। त प्रतिनिधित्व गर्दै गर्दाखेरि मेरो आफ्नै एरिया अफ एक्सपर्टिज होला, तर त्यो सीमित छ। त पार्लियामेन्टेरियनले त मेरो यति मात्रै हो भनेर भन्न पाउँदैन नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो जतिसुकै विज्ञ भए पनि, प्राविधिक मान्छे गए पनि त्यहाँ चाहिँ कुनै न कुनै सचिवालयमा राम्रो उसको चाहिँ सचिवालयको टिमको चाहिँ जरुरी पर्थ्यो होइन, पर्छ। त्यसमा चाहिँ लगानी गरेको कहीँ कतै खेर जाँदैन, तर मान्छेहरूले चाहिँ त्यो बिजनेसमा लगानी गरे जस्तो देखेर मानेर होइन, यो राज्यको सम्पत्ति अथवा मेरो ट्याक्स भनेर भन्दै गर्दा पनि त्यो पेब्याक मैलाई हुने कस्टमा चाहिँ प्रयोग गर्नको लागि नै उनीहरूलाई पठाइया हो नि त। भन्नाले विचार गरेर होइन, एउटा औचित्यपूर्ण निर्णय गर्न सक्छन् भनेर नै पठाइएको होइन। त्यो गर्ने अख्तियार त हामीले त भोट दिँदा नै दिएको छौँ नि त। मसँग भएको एउटा सार्वभौम सत्ता सम्पन्न नागरिकसँग भएको सबै अधिकारको चाहिँ मेरो उपयोगिताको लागि र मेरो हितको लागि प्रयोग गर्ने मेरो अधिकार आजदेखि मैले तिमीलाई हस्तान्तरण गरेको छु, 5 वर्षको लागि तिमी मेरो लागि काम गर भनेर पठाएको हो नि त हामीले त।
भनेर दियो।
अनि त्यो हिसाबले चाहिँ हामीले आलोचना गर्ने ठाउँ पनि राख्छौँ, हामीलाई सुधारको गुन्जाइस देऊ भनेर पनि भन्न पाउँछौँ। तर के चाहिँ हो भन्दा त्यो काम गर्नको लागि उसलाई चाहिने सपोर्ट ह्यान्ड्सहरूमा चाहिँ तिमीले सपोर्ट नलिकन तिमीले यो काम गर भनेर भन्न मिल्दैन के। त्यो चाहिँ हाम्रो पहिलाको उनै कुरा नै गलत थियो, भाष्य नै गलत थियो। यस्ता यावत कुराहरू छन्। हिजो एकदमै लहलहैमा लागेर हिजोको प्रणालीलाई बदनाम गर्ने, हिजोको परिस्थिति र परिवेशलाई बदनाम गर्ने त्यो ढङ्गले भएको थियो र अहिले एटलिस्ट उहाँहरू नै सत्तामा आएपछि धेरै कुराहरू भएको छ। हिजो एजुकेसनमा कर लगाइयो, किन लगाइयो भनेर प्रश्न उठाउने पनि उहाँहरू नै हो। हिजो हस्पिटलमा चाहिँ यसरी केन्द्रीकृत भयो भन्नेहरू पनि उहाँहरू नै हो। हिजो चाहिँ स्वास्थ्य सेवाको कुराहरू गर्ने पनि उहाँहरू नै हो, होइन? बिजुली सस्तो गरिदिनुपर्छ, फ्री गरिदिन्छु भन्ने पनि उहाँहरू नै हो। मान्छे विदेश जानु पर्दैन, यहीँ रोजगार खोजिदिन्छु भन्ने पनि उहाँहरू नै हो। 3 महिनाभित्र म आफै गएर फ्री टिकट र फ्री भिजामा सबै मान्छेलाई फर्काउँछु भन्ने पनि उहाँहरू नै हो। तर अहिले हेर्नुहोस्, सबै मान्छेहरूले चाहिँ अब अहिले चाहिँ नेपाल सरकारले कतिपय कन्ट्रिजहरूसँगै आफै हाम्रो मान्छेहरूलाई सुरक्षित ढङ्गले काम गर्नको लागि रोजगारी देऊ भनेर अप्रोच गरिरहेको परिस्थिति छ, होइन? अनि सुरक्षित कसरी बनाउन सकिन्छ भनेर सोच्न र छलफल गर्न थालेको परिस्थिति छ। किन भन्दाखेरि यो ग्लोबल भिलेज हो कि अहिले चाहिँ तपाईँ हामी कसैले पनि तपाईँलाई मलाई त्यो कम्पेरेटिभ बेनिफिट लिनको लागि, एडभान्टेज लिनको लागि म यहीँ बस्नुपर्छ भनेर मलाई मेरो राज्यले कम्पेल गर्न सक्दैन। केवल के मात्रै गर्न सक्छ भन्दा एट्र्याक्ट गर्न सक्छ। तर एट्र्याक्ट गर्ने भनेको त फेरि हामी त्यस्तो वेल डेभलप कन्ट्री पनि होइनौँ। कम्पेरेटिभली मलाई यो देश छोड्दाखेरि मलाई सहज हुन्छ, सजिलो हुन्छ, मैले प्रोग्रेस गर्छु भन्ने मैले सोध्छु भने त मलाई राज्यले जान दिनुपर्ने हुन्छ नि। अनि जब राज्यले कति बेला मात्रै मलाई कसरी मात्रै रोक्न सक्छ भने मलाई बाहिर जाँदा भन्दा यहाँ बस्दाखेरि जागिरको अपर्च्युनिटी होला, शिक्षाको अवसर होला, स्वास्थ्यको ग्यारेन्टी होला, मेरा बच्चाहरूको पढाइ, लालन पालन, मेरो बुवा आमाको टेक केयर गर्ने, त्यो सबैको लागि मलाई राज्यले केही न केही सुविधा देला अथवा मलाई त्यस्तो परिस्थिति बनाउनको लागि स्पेस बनाइदेला। त्यो भनेपछि त म आफ्नो ठाउँ, आफ्नो जन्मेको ठाउँ, आफू बसेको हुरेको हुर्केको समाज, होइन, आफ्नो प्यारेन्ट्सहरू सबैलाई छोडेर त आइसोलेसनमा मेरै प्रोग्रेसको लागि, डलरको लागि मात्रै अथवा होइन एनको लागि मात्रै भनेर कहाँ जान्छु र? जान्न नि, म ह्युमन एउटा सामाजिक प्रणाली पनि त हुँ नि म, होइन? मलाई माया छ नि, माटोको माया छ जहाँ म हुर्केँ, वातावरणको माया छ जहाँ मैले सास फेरेँ, होइन?
सामाजिक
जन्म दिने आमा बुवाहरू यहाँ हुनुहुन्छ, मान्छेको इमोसनल पाटो पनि हुन्छ, त्यसलाई सेक्रिफाइस गर्ने परिस्थिति किन बन्छ भने चाहिँ फेरि पनि अभावको कारणले हो।
अभाव
यी सबै कुराहरू भन्न जति सजिलो छ, व्यवस्थापन गर्न सजिलो छैन। ठ्याक्क के पनि मैले देख्छु भन्दा उहाँहरूको यो अब छिट्टै मान्छेहरूलाई चाहिँ फ्रस्ट्रेसन आउन सक्ने सम्भावना भनेको चाहिँ उहाँहरूले यति दिनभित्र भनिदिनुहुन्छ कि, अनि यति महिनाभित्र भनिदिनुहुन्छ, म आएँ भने यो सबै झाडुको छडीले हुन्छ भनेर। हाम्रो इकोनोमी के हो, हाम्रो चाहिँ होइन स्रोत के हो, होइन, अनि हामी कति सपोर्ट लिन, सहयोग लिन सक्षम छौँ, होइन, हामीलाई अरूले कतिले पत्याउँछन्, अथवा हाम्रो नागरिकहरूमा कस्तो खालको क्वालिटी छ, कति क्वान्टिटी छ, क्वान्टिटी सँगसँगै क्वालिटी के छ, हाम्रो नागरिक कति राष्ट्रप्रेमी छ, होइन, कति मेहनती छ, यी यावत कुराहरूको विश्लेषण नगरिकन हिजोकाले नगरेका कारणले मात्र यो अवस्था आएको हो।
पत्याउँछ
म गएँ भने गर्छु भनेर जसरी जनताहरूलाई भन्ने र त्यो ढङ्गले मान्छेहरूलाई एकदम बढी एम्बिसियस, छिट्टो हुन्छ भनेर सोच बनाउने परिस्थितिको सिर्जना गरियो। यो कतै न कतै अब फेरि काउन्टर प्रोडक्टिभ हुन सक्ने सम्भावना हुन्छ। किन भन्दा हाम्रो हैसियत त यही हो नि, यही धरातल हो, होइन, यही समाज हो, यही अर्थतन्त्र हो, यही राष्ट्र हो। अनि व्यक्तिहरू नयाँ हुनुहुन्छ, फेरि अरू जस्तो परिपक्व अथवा हुँदै हुनुहुन्छ तर अनुभव छैन, होइन। अनि साँच्चै साँच्चै भन्यो भने चाहिँ सोसल क्यापिटल पनि धेरै डेभलप गर्न पाउनु भएको छैन, जबकि अरू नेताहरूको त धेरै नेतृत्व, विश्वका नेतृत्वहरूसँग एक खालको सम्बन्ध, सम्पर्क, चिनजान भइसकेको परिस्थिति पनि थियो, त्यसले पनि धेरै काम गर्छ, होइन। अनि टेस्टेड, अलरेडी टेस्टेड, आन्दोलनबाट खारिँदै अनि त्यसरी आएको मान्छेहरू पनि हुनुहुन्थ्यो। यी सबै कुराहरू चाहिँ अब एडभान्टेज उता पनि थियो, एडभान्टेज यता पनि छ। तर के चाहिँ हो भन्दाखेरि फेरि पनि मान्छेहरूको अपेक्षा हिजोभन्दा असाध्यै आकाशिएको परिस्थिति छ र त्यो आकाशिएको अपेक्षालाई मिट गर्ने गरी सरकारले नीति।
व्यक्तिगत तहमा अथवा कार्यगत तहमा त्यसरी इङ्गेज भएको र त्यसरी गरेको पनि देखिँदैन भने चाहिँ साँच्चै नै भन्दाखेरि जनतासँग संवाद पनि मैले चाहिँ हुन सकेको परिस्थिति देखेको छैन। र संवाद कमसेकम संवाद गरेर यति बेला हामी चाहिँ यस्तो अप्ठ्यारोमा छौँ, हामी यो गर्दैछौँ, यो हामी यति समयमा यसरी गर्छौँ भन्ने कुराहरूमा कम्युनिकेट नगरिकन चाहिँ मैले चाहिँ अप्ठ्यारो हुन्छ भन्ने लाग्छ।
या हुँदैन। हामी त बहुलवाद अथवा प्लुरलिजममा विश्वास गर्छौँ, त्यो अनुसार नै हाम्रो संविधान तय गरेको छ होइन। त्यो अधिकारमा त्यसको प्रक्रिया नगरिकन यिनीहरू चाहिँ भनौँ न अहिलेको सरकार अथवा यो पार्टी अथवा यो पार्टीमा रहेका व्यक्तिहरू चाहिँ लोकप्रियतावादी पपुलिजममा चाहिँ विश्वास गरेर धेरै भेग छ नि त्यो बिचमा, त्यसमा लागेको। अनि कहीँ यहाँले भन्नुभएकै अनुसार हेर्ने हो भने अहिले सचिवालय नै, प्रधानमन्त्रीको सचिवालय हेर्ने हो भने साथीहरू बसेको, पहिला आफन्त थियो होला, अहिले साथीहरू बसेको, उही त हुने कुरो त। विज्ञ मान्छेहरू लगेर राखेको अथवा त्यो एक्सपर्टिज हासिल गरेको व्यक्तिहरू लगेर राखेको छन् त, अथवा त्यो मन्त्रालयमा त्यस्तै खाले व्यक्तिहरू छन् त कुनै मन्त्रालयहरूमा रहेर राखिएको। यो पाटोहरूमा चाहिँ कसरी यहाँले हेरिरहनु भएको छ? कस्तो कस्तो भइदिएको भए चाहिँ हुन्थ्यो, किन यस्तो नभएको होला? अथवा राष्ट्रको प्राथमिकता एउटा हुने, उनीहरूको काम गराए अर्को हुने, र त्यसले गर्दा झन् छिटो फ्रस्ट्रेसन आउँदाखेरि चाहिँ झन् हामी अर्को एउटा भड्खारोमा जाने त होइन कि भन्ने लाग्दैन यहाँलाई? कस्तो छ यो?
पपुलिजमबाट सत्तामा पुग्न त धेरै सजिलो हुन्छ, तर पपुलिजमबाट पुगेको सत्ताले धेरै डेलिभरी गर्दैन।
गर्दैन
किन भन्दा त्यो व्यवहारिक जुन जटिलता हुन्छन् त्यसलाई ध्यानमा राखेर पपुलिजमको राजनीति हुने होइन। राजनीति चाहिँ जनताले के सुन्न चाहन्छन्, के भन्यो भने जनता आकर्षित हुन्छन्, के भन्यो भने चाहिँ जनताले चाहिँ मन पराउँछन्, के भन्दा रुचाउँछन् भन्ने कुरा हुन्छ। र त्यो रुचि प्राप्तलाई फुलफिल गर्नको लागि के गर्नुपर्छ भन्नेतिर अथवा के कस्तो परिस्थिति हुनुपर्छ, बनाउनुपर्छ भन्नेतिर एक्सर्साइज भएको हुँदैन।
गयो,
त्यसले गर्दा सत्ता प्राप्ति पछाडि तत्काल नै ठुल्ठुला समस्यामा यस्ता पपुलिस्टहरू पुग्नुको कारण पनि त्यही हो। किन भन्दा धरातलीय यथार्थ चाहिँ उनीहरूको त्यो बाँडेको एजेन्डाभन्दा धेरै फरक हुन्छ। त्यसले डेलिभरी गरे हुँदैन, गर्न सक्दैन। त्यो खालको माहौलै बनाउन पनि धेरै टाइम लाग्छ, तर त्यो टाइमसम्म चाहिँ पर्खिने गरी चाहिँ उनीहरूले पब्लिकलाई उठाएकै हुँदैन कि तत्काल छिटो खाऊ जल्दी मरौँ भन्ने लाइनमा चाहिँ पब्लिक पनि रेडी पारे हुन्छ। त्यही अपेक्षाले नै पब्लिकको मत पोखिने हो। त्यो एउटा कुरा भन्छु। अनि दोस्रो चाहिँ फेरि हाम्रो चाहिँ हामी कहाँ चाहिँ असाध्यै नराम्रोसँग भाष्य बनाउने काम पहिलादेखि नै भएको छ। तपाईँको सरकार सञ्चालनको सिलसिलामा धेरैजसो पदाधिकारीहरूले चाहिँ के चाहिँ गर्न पाउनुपर्ने हुन्छ भने चाहिँ उनीहरूको उद्देश्य, उनीहरूको प्रतिबद्धता त्यसलाई चाहिँ परिणाममा बदल्नको लागि चाहिँ जो जसको कन्ट्रिब्युसन हुन सक्छ भन्ने कुरामा उनीहरू विश्वस्त हुन्छन्, ती ती मानिसहरूलाई उनीहरूले नजिक राखेर उनीहरूको सहयोगबाट नै आफ्नो प्रतिबद्धता पुरा गर्ने र डेलिभरी दिनेतिर लाग्ने नै हो। त्यो भन्नु बित्तिकै चाहिँ तपाईँले एउटा उद्देश्य राख्ने अनि सोकल्ड एक्सपर्टको नाममा ऊ आएर उसको एक्सपर्टिज छाँट्न थाल्ने, जुन कि तपाईँको प्रतिबद्धतालाई कहीँ कतै कन्ट्रिब्युट नहुने, त्यस्तो पनि त्यो सम्भव हुँदैन। त्यसले गर्दा हाम्रो तपाईँले हेर्नुभयो होला नि अमेरिकामा सेट अफ पिपुल नै चेन्ज हुन्छ, तर हामी चाहिँ त्यो सिस्टममा छैनौँ।
चेन्ज हुन्छ।
हामी चाहिँ खास संसदीय प्रणालीमा छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा सिस्टम छ जुन अटोमेटिकल्ली यो ब्युरोक्रेसी हुँदै आउँछ, जुन प्रमाणन छ, र निजी सचिवालयको कन्सेप्ट छ जसले धेरै राजनीतिक मुद्दाहरूलाई चाहिँ प्रायोरिटाइज गरेर त्यसलाई चाहिँ कसरी डेलिभरीको तहसम्म लैजान सकिन्छ भनेर नीतिहरू एनालिसिस गरेर रणनीतिहरू सुझाएर ब्युरोक्रेसीको सहयोगबाट चाहिँ त्यसलाई डेलिभरीको तहसम्म पुर्याउनको लागि भूमिका खेल्ने कुरा हुन्छ। त्यसलाई संविधानले चिन्दैन, उनीहरूसँग अथोरिटीको एक्सर्साइज अथोरिटी हुँदैन, तर प्रशस्त पावर हुन्छ। मैले यो पावर र अथोरिटीको डेफिनेसन यतातिर जान्न। अनि त्यसले गर्दाखेरि त्यो कुनै पनि सरकारको अथोरिटीको लागि चाहिँ त्यो चाहिँ उनीहरूको अधिकार क्षेत्रको कुरा पनि हो। किन भन्दा डेलिभरी गर्ने प्रतिबद्धता लिएर आइसके पछाडि चाहिँ त्यसलाई टुङ्गोमा पुर्याउन चाहिने सहयोग चाहिँ जहाँबाट सम्भव छ उनीहरूले त्यहाँबाट लिन्छन् र धेरै हिसाबले चाहिँ उनीहरूले आफ्नो कन्फिडेन्स डेभलप गरेको मान्छेहरूबाट नै ती लाइक माइन्डेड हुन्छन्, उही कुरा सोच्ने हुन्छन् अथवा त्यो कुरा बुझिसकेका हुन्छन् अथवा बुझाइएको हुन्छ अथवा त्यो लयमा लानको लागि एक हिसाबले काम गरिसकेका पनि हुन सक्छन् टेस्टेड, अनि परिणाम कहीँ कतै धोका हुँदैन, अप्ठ्यारो पर्दैन भन्ने सम्मको पनि मान्छेहरूलाई एस्योरेन्स हुनु पर्यो, सुनिश्चितता पनि हुनु पर्यो। त्यो चाहिँ उनीहरूको इन्टायर अधिकार क्षेत्रको कुरा पनि हो भन्छु म। मलाई कतिपय यसो भन्दाखेरि मान्छेहरूले कन्जर्भेटिभ पनि भन्छन्, तर त्यो के पनि हो भन्दा तपाईँको विज्ञता एउटा कुरा हुन्छ होइन, तर त्यो विज्ञताले चाहिँ मसँग जुन कुराहरूको ज्ञान छ भनेर म भनौँला, तर मेरो ज्ञानले चाहिँ कुनै पर्टिकुलर अथोरिटीको कमिटमेन्टलाई सर्भ गर्ने नभएर मेरो ज्ञान उसँग कन्ट्राडिक्ट गर्ने पनि हुनसक्छ र त्यो आधारमा चाहिँ म ज्ञानी छु, तपाईँले मलाई चिन्नुहुन्छ, मैले रिसर्च गरेको छु, मानौ म युनिभर्सिटी पढाउँछु भन्दैमा त्यो अथोरिटीले मलाई हायर गर्दैन। हामी बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर हो। कोही पनि मान्छे एक्सपर्ट हुन सक्ला, कोही पनि मान्छे विज्ञ हुन सक्ला, भन्नाले विज्ञ हुन सक्ला होइन, अथवा विद्वत हुन सक्ला, अनुभवी हुन सक्ला, तर त्यो चाहिँ कम्प्याटिबल छ कि छैन त्यो अथोरिटीसँग, जुन अथोरिटीले यो डेलिभरी गर्छु भनेर प्रतिबद्धता देखाएर आएको छ। त्यो कुरामा चाहिँ म एकदमै ओपन हो। त्यसले गर्दाखेरि त्यो नभइकन पनि हुँदैन भन्ने लाग्छ। र एउटा सार्वभौम सत्ता सम्पन्न राज्यको प्रतिनिधिहरूले चाहिँ यति कुराको छुट र एक्सर्साइज गर्न पनि पाउनुपर्छ भन्ने लाग्छ होइन। र त्यो त्यही गलत थियो जुन कुरालाई बदनाम गर्नुभयो उहाँहरूले, र अब उहाँहरू त्यो नगरिकन परिणाममा पुग्न सक्नुहुन्न। तपाईँले भने जस्तै अब प्रधानमन्त्रीकै सचिवालय हेऱ्यो भने पनि उहाँको हिजो महानगरको समूह हो, सबैभन्दा भित्री टिम त उहाँको हिजैको महानगरको समूह हो।
त्यही महानगर
त्यही समूहको वरिपरि र उहाँहरूको विश्वास गरेको पात्रहरू थप भएर आउनु भएको हो। र अरू मन्त्रालयहरूको कुरामा पनि त्यही हो। हिजो पनि निजी सचिवालय मन्त्रीको त ट्रस्टीहरू नै हुन्थे नि त, मन्त्रीले विश्वास गरेकै मान्छेहरू हुन्थे नि त।
जे भन्दा खुसी हुन्छन् त्यही भनिदिने।
हो हो, हिजो त्यो कुरालाई बदनाम गरेर आज त्यही अभ्यास आफूले गर्नुपर्ने परिस्थिति आउनु भनेको चाहिँ उहाँहरू हिजो अपरिपक्व थियौँ हामी भन्नुपर्छ, त्यो लाज मान्नुपर्ने कुरै होइन। हिजो हामीले राज्य सञ्चालनको विधि प्रक्रिया र त्यसको पावर प्र्याक्टिसको बारेमा पनि बुझेका थिएनौँ, त्यसलाई परिणाममा पुर्याउने सबै कुराहरू कसरी सम्भव छ भन्ने पनि थाहा पाएका रहन्छौँ पनि भन्न सक्नुपर्छ अब आएर, यदि त्यही प्र्याक्टिस गर्ने हो भने चाहिँ त्यो आफैमा गलत होइन भन्छु म चाहिँ होइन। किन भन्दा त्यो भन्दै गर्दाखेरि के चाहिँ अर्को कुरा थाहा पाउनुपर्छ भन्ने चाहिँ यो हामी right person in right place भनेर भन्ने गरेको हो होइन। हिजो पनि दलीयकरण भयो, नेताराज भयो भनेर हामीले नै भन्ने गरेको हो कि दलले दलको मान्छे, विश्वासको मान्छे, नेताको नजिकको मान्छे, त्यस्ता मान्छेहरूले मात्रै अपर्च्युनिटी पाए भनेर होइन। तर त्यसो भन्दै गर्दाखेरि चाहिँ यो त्यो अरू एउटा संरचनाहरूमा बसेर काम गर्नु र सचिवालयमा बस्नु भनेको फेरि फरक कुरा हो। तपाईँ निर्वाचन आयोगको कुरा गर्नुहुन्छ भने चाहिँ एउटा प्रोफेसनलले निर्वाचन आयोगमा गए पछाडि चाहिँ सरकारको मान्छेको पक्षमा काम गर्छ भनेर म पनि मान्दिनँ। उसले सरकारको मान्छे त राजनीतिक मान्छे हो, उसले आफ्नै पार्टीको हितमा काम गर्न लगाउन सक्छ।
राजनीतिक मान्छे
उसले त्यसमा पनि आफ्नो प्रोफेसनलिजम मेन्टेन गर्नको लागि चाहिँ प्रशस्त इन्टिग्रिटी मेन्टेन गरेर बस्ने हैसियत बनाएको हुन्छ एउटा प्रोफेसनलले। त्यो पार्टीको क्याडर भइदियो भने झुक्छ। त्यसैले गर्दाखेरि हामी प्रोफेसनल प्रोफेसनल भनेको जस्तै हामीले भन्छौँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जहाँ चाहिँ प्रधानमन्त्रीलाई नै प्रश्न गर्ने हैसियतको आयोगको अधिकार क्षेत्र छ, तर त्यहाँ भइदिन्छ कि प्रधानमन्त्रीले अपोइन्टमेन्ट आफ्नो मान्छे अथवा आफ्नो विश्वासको मान्छे, आफूलाई कुनै पनि कारणले तान्दैन भन्ने मान्छे होइन, अथवा आफूले भने बमोजिमका मान्छेलाई मात्रै अनुसन्धान गर्छ र भने बमोजिमको रिजल्ट निकाल्छ भन्ने मान्छेलाई गर्ने गरेपछि त तपाईँले पुर्याइदिन्छ भन्ने खालको गरियो भने त त्यो संस्थाको इन्टिग्रिटीको मात्रै होइन कि प्रोफेसनलिजम मेन्टेन नै भएन त्यहाँको मेम्बर्सहरूबाट, कि उनीहरूले नै यो चाहिँ हामीले चाहिँ स्वायत्त ढङ्गले निर्णय गर्न तथ्य र तथ्याङ्कका आधारमा होइन, अनि के अरे निर्णय गर्न पाउनुपर्छ।
असुल नफल पुर्याइन्छ पुर्याइन्छ।
यसमा चाहिँ तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु भयो भने हामी आफ्नो काम गर्छौँ भन्ने कुरामा भन्ने मात्रै होइन कि त्यो खालको सुनिश्चितता पोलिटिकल नेतृत्वलाई पनि दिनुपर्ने हुन्छ कि उसले चाहिँ फर्दर छेडखानी गर्न नगर्नको लागि। त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ संस्थागत हिसाबले प्रोफेसनलिजम मेन्टेन गर्नको लागि हामी प्रोफेसनलहरू पनि धेरै हिसाबले चाहिँ लोभी पापी भएका छौँ कि जे गरेर रिझिने परिस्थिति छ त्यो गर्न त हामी तयार हुन्छौँ अपर्च्युनिटीको लागि। त्योभन्दा पनि प्रोफेसनलिजम मेन्टेन गर्नको लागि त इन्टिग्रिटी अलिकति हाई हुनु पर्यो। म के कामको लागि जाँदैछु, मेरो जिम्मेवारी के हो, त्यो कुरा बुझ्नु पनि पर्यो र त्यो बुझ्न त्यसमा चाहिँ अडिग पनि रहनु पर्यो। र हिजो दलीयकरणले त्यो हुन दिएको थिएन र अहिले पनि हामीले चाहिँ यो सचिवालयमा जसरी नियुक्ति हुन्छ त्यसरी नै अरू सबै संवैधानिक आयोगहरूमा अथवा अरू अरू ठाउँहरूमा हुने जुन परिस्थिति बन्छ त्यहाँनिर चाहिँ फेरि पनि के पनि हुन्छ भन्दा राज्यमा चेक एन्ड ब्यालेन्सको कुरा, सुशासनको कुरा होइन, पारदर्शिताको कुरा, यी जम्मै कुरा लोकतन्त्रका मानक हुन् र यो मानकहरू मेन्टेनै हुँदैन। त्यो भयो भने चाहिँ के हुन्छ भन्दा अथोरिटेरियनतिर जाने अनि जोसँग सत्ता छ उसले नै आफ्नो अनुसार अनुकूल शासन सञ्चालन गर्ने, परिणाम पनि आफ्नो अनुकूल मात्रै आओस् भन्ने र बेनिफिट पनि आफ्ना नजिकका अथवा आफूले मन पराएका आफ्ना नजिकका यसरी नै बेनिफिट हुने भन्ने कुरा हो।
ले पाउन्।
र त्यो एज अ होल राष्ट्रको हित अथवा सबै जनताको सर्वाङ्गीण विकासको कुरामा चाहिँ अनुमान गर्न सकिँदैन।
त्यसलाई
त्यो चाहिँ
त्यो कुरा चिर्नको लागि चाहिँ राज्यले चाहिँ थिङ्क ट्याङ्कमा लगानी गर्ने, ज्ञानमा लगानी गर्ने, अनि उनीहरूको कुराहरू लिने, अनि सचिवालय जस्तो राखे पनि त्यो सचिवालय राम्रो चिजहरूलाई लिएर गएर इम्प्लिमेन्ट गराउनको लागि सजेस्ट गर्न सक्ने त हुनसक्थ्यो। बाहिर त्यो अभ्यास पनि छ, तर हामीकोमा त्यो अभ्यास यहाँ धेरै लामो समय धेरै ठाउँमा थिङ्क ट्याङ्कमा काम गर्नुभयो, अहिले पनि इन्भल्भ हुनुहुन्छ होइन, अनि पढाइ पनि रहनुहुन्छ भन्दाखेरि त्यो कुरा चाहिँ किन हाम्रो उसमा चाहिँ आउन सकेन? अहिले नयाँ पुस्ताले त ल्याउँछ होला भन्ने लागेको थियो, तर त्यतातिर ध्यानै दिएको देखिँदैन भने लगानी भनौँ न, थिङ्क ट्याङ्कमा लगानी गर्ने र ज्ञानमा लगानी गर्ने भनौँ न अझ त्यसलाई होइन, त्यो काम चाहिँ हामीले गरेको पाउँदैनौँ। अनि त्यसपछि अनि एउटा आफ्नो समूह राखेर सचिवालयले गरिहाल्छ भन्ने जस्तो हिसाबले काम गरिरहँदाखेरि चाहिँ उसले त के गर्ने त, ऊ आफै अलमलमा पर्छ नि, त्यो भएको हो जस्तो चाहिँ यहाँ लाग्दै लाग्दैन। अनि त्यो सँगसँगै अर्को एउटा मैले अलिकति सप्लिमेन्ट, अब अहिले त यो समाज भनेको भनौँ न तत्काल एउटा उसमा च्याट जिपिटीमा राख्दै एउटा कुरा भनिदियो आउँछ, अनि त्यो कुरालाई त्यसैलाई चाहिँ आधार मानेर गरेका कुराहरू कति बाहिर आइराखेको छ होइन। अब त्यो चाहिँ एउटा भकारी हो, भकारीबाट निस्किएको कुरा कति राम्रो हुन्छ कति हुँदैन, त्यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ होला। हो यस्ता चिजहरू चाहिँ कस्तो लागिरहेको छ? यो के कृत्रिम भनौँ एआईबाट आएको कृत्रिम बौद्धिकता भनौँ अझ होइन, त्यही भाषा प्रयोग गरिन्छ क्यारे, त्यो एआईबाट आएका कुराहरूलाई चाहिँ कसरी हेर्ने अनि त्यसको पाटोहरू दुईवटा मैले एकै ठाउँमा जोडेर यहाँलाई राखेँ, कस्तो लाग्छ यहाँलाई? त्यो पाटोहरूमा लगानी नै नभएको कारणले र त्यसको सही सदुपयोग गर्न नजानेको कारणले हामी यस्तोमा परेको त होइनौँ अहिले?
होइन। मलाई यो दुइटै कुरा, एआईको प्रयोगको कुरा भनौँ अथवा यो थिङ्क ट्याङ्कको कुरा भनौँ, दुईटा कुरा हो।
हजुर
जस्तै अध्ययन अनुसन्धानलाई नेपालले साँच्चै भन्ने भन्दा कहिले पनि भन्न मिल्छ, कहिले पनि अध्ययन अनुसन्धानलाई प्राथमिकतामा राख्दै राखेन भनेर भन्न सकिन्छ।
हजुर
अनि सुरु सुरुमा चाहिँ अध्ययन अनुसन्धान भनेको एउटा वर्गको अथवा भनौँ न शासक वर्गको मात्रै एउटा लग्जरीको कुरा थियो होइन। पछि गएर पनि अब रैती प्रजा हुँदै जनता हुँदै शिक्षाको अवसर र यति पर्सेन्ट लिट्रेसी रेट अथवा यतिहरूले यति मानिसहरू एसएलसी पास, यति मानिसहरू मास्टर्स अथवा यति पिएचडी भनेर सङ्ख्यात्मक हिसाबले गणना गरेर अब चाहिँ हामी चाहिँ के अरे यो इलिटरेट कोही पनि छैन भन्नेतिर मात्रै गएको देखिन्छ होइन। तर लिटरेट हुनु र शिक्षित हुनु फरक कुरा हुन्। तपाईँले पढ्न सक्नुहुन्छ भन्दैमा तपाईँले बुझ्न सक्नुहुन्छ भन्ने छैन।
भन्ने छैन,
हामीले चाहिँ धेरै एजुकेसनकै कुरा गर्नुहुन्छ भने पनि म पनि गाउँबाटै हाई स्कुल गर्दै, कलेज गर्दै, युनिभर्सिटी आएर पढेर अनि बाहिरतिर पनि पढ्न जाने मौका पाएको मान्छे नै हुँ। मैले आफ्नो इन्टायर एजुकेसनमा देखेको कुरा के हो भने चाहिँ हामी जस्ट डिग्री प्राप्त गर्नको लागि मात्रै हाम्रो पढाइ केन्द्रित हुन्छ। हामीले त्यति बेला धेरै घोक्ने र कम बुझ्ने कुराहरूमा नै हाम्रो केन्द्रित हुने, कति नम्बर आउँछ भन्ने जब तपाईँले माइन्डमा राख्नुहुन्छ नि, तपाईँले गर्ने के हो भन्दा कुन प्रश्न आउने सम्भावना छ, पहिला कुन प्रश्न आएको छ, कुन प्रश्न धेरै दोहोरिएको छ र त्यो प्रश्न हामी निमासीमा पढेर धेरै नम्बर ल्याउने मध्येका पनि हौँ।
त्यता ध्यान दिन्छु।
अनि त्यो ढङ्गले हाम्रो एजुकेसन सिस्टम चलेको हो। जसो कि जब कि हुनुपर्ने के थियो भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँ एउटा मास्टर्सको विद्यार्थी हुनको लागि चाहिँ तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धकै कुरा हो भने पनि चाहिँ ल ठिक छ, तपाईँको युएनमा रुचि छ भने त युएन सिस्टम के हो, अनि युएन किन चाहिएको हो, युएन अहिले कस्तो छ, यसले के डेलिभरी गरेको छ अथवा यसमा विकनेसेसहरू के छन्, यसलाई कसरी रिफर्म गर्न सकिन्छ, विकल्प के हुन सक्छन्। एउटा विद्यार्थीले त्यो इन्टायर एउटा क्लास एउटा सिङ्गो विषयमा रिसर्च गरेर इनडेप्थ नलेज राखेर अनि त्यसको बारेमा बुझ्ने गरी त हामीले कहिले पनि पढेनौँ नि। इभन थेसिस लेख्दा पनि के गरिन्छ भने चाहिँ टिचरहरूले रुचि लागेको विषयमा अथवा आफ्नो एरियामा आफूलाई केही गर्न पनि सहयोग हुन्छ कि भन्ने हिसाबले यो विषयमा रिसर्च गर अथवा यो गर भनेर विद्यार्थीको पनि लिमिटेड टाइम 6 महिनाभित्र थेसिस बुझायो भने एकाडेमिक इयर सकिने, यो गर्दै गर्दाखेरि कसरी सक्ने कसरी टिचरले हुन्छ भन्ने अवस्थामा मात्रै थेसिस पुर्याउने भन्ने हिसाबले हुन्छ। र पछाडि ल ठिक छ म डिग्री नै गरेँ, तर त्यस पछाडि पनि मेरो रुचि चाहिँ अनुसन्धानमा हुँदैन। अनुसन्धान असाध्यै नेग्लेक्टेड, असाध्यै अवसर नपाए पछाडि
चाहिँ त्यसमा लाग्ने
मात्रै चाहिँ झुन्डिने विषय हो अथवा समय बिताउने ठाउँ हो भने जस्तो पनि देखिन्छ।
बिताउने ठाउँ हो,
के गर्ने, तपाईँ के गर्नुहुन्छ भनेर तपाईँले सिम्पली भन्नुभयो है म अध्ययन अनुसन्धानमै छु भन्यो भन्दाखेरि र तपाईँ के गर्नुहुन्छ, म युनिभर्सिटी पढाउँछु, तपाईँ के गर्नुहुन्छ, म गभर्मेन्टमा छु भनेर भन्ने मान्छेहरूलाई मान्छेहरूले पर्सिभ गर्ने उनै फरक छ, तरिका नै फरक छ।
तरिका नै फरक छ,
त्यसले गर्दाखेरि यो अध्ययन अनुसन्धानमा जब तपाईँ डुब्नुहुन्न, तपाईँले त्यसको क्रक्स, त्यसको ब्याकग्राउन्ड अनि त्यसका त्यो ल्याकुनाजहरू होइन, विकनेसेसहरू, स्ट्रेन्थहरू अनि सबै आइडेन्टिफाई गरेर मात्रै भएन कि त्यसलाई अरूहरूको पनि कन्सेन्ट सहित त्यसलाई सबैले एक्सेप्ट गर्ने तहमा पुर्याउनु पर्ने हुन्छ नि त। त्यसैले हामीले अहिले थिङ्क ट्याङ्कको तपाईँले कुरा ल्याउनु भयो, युनिभर्सिटी सिस्टममा नै हामीले राम्रो रिसर्च सिकेकै छैनौँ। अनि हाम्रा युनिभर्सिटीमा भइरहेका केही राम्रा रिसर्चहरू पनि त्यसको कहीँ कतै थिङ्क ट्याङ्कसँग चाहिँ रिलेट गर्दैनौँ हामीले।
रिलेट गर्दैनौँ,
युनिभर्सिटीको एकाडेमिक रिसर्च हो, जुन एकाडेमिक रिसर्च जस्ताको तस्तै पोलिसीमा ल्याएर इम्प्लिमेन्टेसन गर्नै सकिँदैन। त्यसलाई पोलिसीमा ढाल्नको लागि पनि पोलिसी थिङ्क ट्याङ्क्सहरूसँग त्यसको धेरै कोलाबोरेसन अथवा त्यो हुन्छ नि एक खालको कोअर्डिनेसन अथवा सँगै रिसर्च गरेर त्यो राज्यलाई कन्ट्रिब्युट गर्ने हिसाबले त्यसरी हामीले सम्बन्ध स्थापित गर्ने अथवा परम्परा बसाउने त्यो पनि अभ्यास पूर्ण रूपले गर्न सकेका छैनौँ।
गरेको छैन।
अनि पोलिसी रिसर्चको कुरा गर्नुहुन्छ भने त पोलिसी रिसर्च त हाम्रो एकदमै लेटेस्ट फेनोमेना हो। नेपालमा पोलिसी रिसर्च पहिला त्यसरी गर्ने भन्ने कुरा भयो भने के हुन्थ्यो, मन्त्रालयको एउटा डेस्क हुन्थ्यो अनि तपरे मन्त्रीले एउटा मन्त्री स्तरको निर्णय गरेर एउटा समूह बनाउँथ्यो होला, प्रधानमन्त्रीले नै बनाए पनि हाई लेभल टास्क फोर्स जस्ता बनाउँथ्यो होला, अनि तिनीहरूले दिएको सुझावहरू हुने एकतिर थन्काउने, तपरे सचिवहरूले बोकेर लाने, त्यसपछि अर्को पुस्तामा अर्को मन्त्री आयो भने अर्को बनाउने, यस्तै यस्तै गरेर अनि त्यो फेरि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा जाने भन्ने अर्को जुन प्रक्रिया हुन्छ, प्रायोरिटाइज गर्ने त्यसका सुझावहरू, ती प्रायोरिटी कुन सुझावलाई चाहिँ कसरी कहिले कुन मेकानिजमबाट अथवा कुन डिपार्टमेन्ट हो कि केबाट कसरी त्यसलाई इम्प्लिमेन्टेसन एबल बनाउने फर्दर वर्क, अनि त्यसपछि बल्ल इम्प्लिमेन्टेसनमा त्यो नीतिगत रूपमा जाने, अनि त्यसलाई नीतिको रूपमा बनाएपछि बल्ल कार्यान्वयनमा आउने र त्यो परिणाम दिने चरणमा जानुपर्ने हो। त्यो खालको परिस्थिति नै हामीले चाहिँ डेभलप गर्न सकेका छैनौँ। अहिले पनि थिङ्क ट्याङ्कमा म दुईवटा थिङ्क ट्याङ्क त नेपालमै पनि अब प्राइभेट छोडिकन सरकारी नै पनि दुईवटा थिङ्क ट्याङ्कसँग हेर्ने मौका पाएर ती थिङ्क ट्याङ्कहरू पनि एक हिसाबले चाहिँ थिङ्क ट्याङ्कै रूपमा विकसित हुनको लागि चाहिँ त्यहाँको नेतृत्वको चयन पनि त्यो ढङ्गले हुने गरेका छैन होइन।
हेर्नुभयो,
अब सरकारले रुचाएको मान्छे, सरकारले विश्वास गरेको मान्छेहरू नै साँच्चै नै उनीहरू पोलिसी रिसर्चमै इङ्गेज भएका मान्छे हुन् अथवा त्यही पोलिसी रिसर्चमै एक्सपर्टिज गेन गरेका मान्छे हुन् अथवा पोलिसी रिसर्चलाई नै आफ्नो प्यासन बनाएका अथवा आफ्नो करियर बनाउन खोज्ने मान्छेहरू हुन् भनेर भन्ने भन्दा पनि रिसर्चमा अलिअलि इङ्गेज भएको अथवा युनिभर्सिटी सिस्टममा काम गरेको तर रिसर्च पोलिसी रिसर्च अथवा यस्तो भनेर भन्नभन्दा पनि सरकारले विश्वास गरेको मान्छे अब राज्यमन्त्री सरहको अथवा सचिव सरहको पोजिसनको कुरा, अनि त्यसपछि त्यसको उसको कुराहरू भइहाल्यो, अनि सरकारले आफूले चाहेका विषयहरूमा मात्रै अनुसन्धान गराउने, त्यो ढङ्गले अहिलेसम्म चलेको परिस्थिति हो। तर पनि अहिले के भइरहेछ भन्दा केही प्रोफेसनल मान्छेहरू थिङ्क ट्याङ्क्सहरूमा जान पाएका कारणले अलिकति कोलाबोरेसन बढाउँदै जाने, युनिभर्सिटिजहरूसँग, अरू थिङ्क ट्याङ्क्सहरूसँग, सरकारकै अरू थिङ्क ट्याङ्क्सहरूसँग, युनिभर्सिटीभित्रका थिङ्क ट्याङ्क्सहरूसँग, विभागहरूसँग त्यसरी अगाडि बढ्न खोजिरहेको, इभन युजिसीसँग होइन चाहिँ देखिन्छ। तर त्यो धेरै प्रभावकारी किन पनि सकेको छैन भने चाहिँ आखिर त अल इन अल चाहिँ गभर्मेन्टले त्यसलाई कसरी अगाडि बढाउन चाहन्छ अथवा गभर्मेन्टले कति त्यसको रिपोर्टलाई ओन गर्न चाहन्छ अनि त्यो पोलिसीमा कसरी कन्भर्ट गर्न उसले तदारुकता देखाउँछ, त्यो जरुरी ठान्छ कि ठान्दैन भन्ने कुरा अहिलेको तपाईँले कुरा गर्नुहुन्छ भने त म आफैले पनि त्यहाँ हुँदाखेरि देखेको म तपाईँलाई एकदमै अप्ठ्यारो नमानिकन भन्छु। पिएमओ रिफर्मको कुरा चलेको थियो। पिएमओ रिफर्म गर्ने भन्दै गर्दाखेरि त एकदमै हाई लेभलका मान्छेहरू जो पिएमओमा हिजो सर्भिस गरेका, मुख्य सचिव भएका अनि प्रधानमन्त्रीकै पनि राम्रो सल्लाहकारको इमेज बनाएका, युनिभर्सिटीमा पढाउने मान्छेहरू र थिङ्क ट्याङ्कका मान्छेहरू मिलेर एउटा भव्य एउटा रिपोर्ट बनाए, तर त्यो रिपोर्ट चाहिँ हामीले सबमिट पनि गरेका थियौँ। अनि त्यो सबमिसन पछाडि फेरि पिएमओमा के भयो भने चाहिँ त्यहाँको डेस्कमा एउटा सानो समूह बनेर अनि अधिकांश त्यो रिपोर्टका कुराहरू त्यहाँ बनाइएका छन्, तर त्यो रिपोर्टलाई कहीँ कतै मेन्सन छैन। त्यो ढङ्गले पनि हाम्रो सरकारमा बस्ने अथवा ब्युरोक्रेसीसँग र इन्टेलेक्चुअलहरू, थिङ्क ट्याङ्कर्सहरू अनि अध्येताहरू, अध्यापकहरूको बिचमा चाहिँ एकअर्कामा प्रतिस्पर्धी जस्तो अनि अलिकति जेलेसी जस्तो अनि एकले अर्कालाई केही नठान्ने जस्तो, अनि हामी सबै राष्ट्रकै लागि काम गरिरहेछौँ, सबैले मिलेर बरु कसरी जिस्ट निकाल्न सकिन्छ, कसरी फाइदा हुने हिसाबले चाहिँ यसलाई प्र्याग्मेटिक बनाउन सकिन्छ अथवा इम्प्लिमेन्टेसनमा जान प्रायोरिटाइज गर्ने सरकारको होला, तर उसले त्यही कुरा कम्युनिकेट गरेर त्यही टिमसँग बसेर एकदम ओनरसिप लिने हिसाबले काम गर्ने हो भने फेरि परिणाम भोलि परिणाममा पनि अर्को सरकार आउँदा पनि त्यसलाई त्यही टिमले फेरि अगाडि बढाउन सक्थ्यो। यो खालको त्यो दूरदर्शिता, त्यो खालको त्यो लिबरल के अब उदार मनोवृत्ति अनि यो खालको अरूलाई पनि मान्यता दिने प्रवृत्तिको हामी कहाँ कमी छ। त्यो जबसम्म यो संस्कारमा परिवर्तन हुन्न तबसम्म चाहिँ प्र्याग्मेटिक पोलिसी अथवा सबैले ओनरसिप लिने खालको पोलिसी बन्न नै गाह्रो छ।
पोलिसी चाहिँ
झन् अहिलेको टिमको कुरा गर्नुहुन्छ भने त प्राविधिक हिसाबले आफ्नो आफ्नो क्षेत्रमा सायद सरकारमा भएका धेरै मान्छेहरू हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। तर जब सोसल इस्युज आउँछन् नि त्यहाँ चाहिँ मैले ल्याकिङ नै देख्छु। किन भन्दा सोसल इस्युज भनेको त कुनै समाज नै ल्याब हो नि त।
हजुर
उहाँहरू एउटा विषयको ल्याबमा बसेर एक्सपर्टिज गेन गर्नुभएको होला, सोसल इस्युजमा त समाज नै ल्याब हो। त्यसले गर्दा काठमाडौँ बसेर अथवा त्यो काठमाडौँ बाहिर नेपाल बाहिर गएर पढेर डिग्री लिनु र नेपालको कुना कुनाको, नेपालको त्यो बहुलवादमा आधारित समाजको सबै तह र तब्काको मान्छेहरूको कन्सर्नको कुरा, आवश्यकताको कुरा होइन, अपेक्षाको कुरा बुझ्नु र त्यसलाई नीतिमा कन्भर्ट गरिकन त्यसलाई इम्प्लिमेन्टेसनमा लगेर डेलिभरी दिने तहमा एक्सर्साइज गर्नु फरक कुरा हो।
बुझ्नु फरक हो
र हाम्रो नेपालको समस्या के पनि हो भने सोसल साइन्स त पढ्ने विषय नै होइन भन्ने नै हो।
होइन।
र ब्रिलियन्ट विद्यार्थीहरूले सोसल साइन्स पढ्दैनन्। जुन विद्यार्थीहरूले टेक्निकल फिल्डमा चाहिँ अवसर पाउँदैनन् पढ्नको लागि, क्वालिफाई गर्दैनन्, अनि ती विद्यार्थीहरू चाहिँ फर्दर एजुकेसन के गर्ने त भन्दाखेरि सोसल साइन्स पढ्ने हो भन्ने खालको मनोविज्ञान।
अनि बल्ल
तपाईँ अहिले पनि बच्चाहरूलाई हामी कति धेरै चिर्न खोज्छौँ, तर पनि बच्चाको पहिलो अपेक्षा के हुन्छ, के गर्ने भन्दा डक्टर पढ्ने, इन्जिनियर पढ्ने, अनि त्यसपछि फरेस्ट्री पढ्ने होला अथवा एग्रिकल्चर पढ्ने होला।
अनि बल्ल आएर
तर आर्ट्सको कुराहरूमा होइन, पोलिटिकल साइन्स त अझ तपाईँले डिपार्टमेन्ट हेरेपछि देख्नुहुन्छ त्यहाँ कुन हरिगति छ, हिस्ट्री तपाईँले डिपार्टमेन्ट हेरेपछि देख्नुहुन्छ, संस्कृति तपाईँले डिपार्टमेन्ट हेरेदेखिपछि थाहा पाउनुहुन्छ, यो जियोग्राफी जुन हाम्रो लागि, हाम्रो जस्तो देशको लागि नबुझी नहुने कुराहरू हुन्, त्यसमा चाहिँ न मेन पावर छ, न विद्यार्थीहरूको रुचि छ, न त्यहाँ मान्छेहरू नै त्यो ढङ्गले सेलेबल मान्छेहरूलाई सेलेक्ट गरिन्छ।
जियोग्राफी त डिपार्टमेन्ट छँदै छैन, लगिन्छ,
त्यसले त्यो गरेर। अनि म यो आइटीको कुरा गर्नुहुन्छ भने त इन्टरनेट एन्ड थिङ्स यो केही पहिलादेखि नै यो एआईसम्म आइपुग्दाखेरि नै धेरै हिसाबले यो तपाईँ हामीलाई जसले ज्ञान प्राप्त गर्न चाहन्छ उनीहरूलाई एकदमै सजिलो पनि हो होइन। यसले हामीलाई धेरै फेसिलिटेट गरेको छ, छिटो बनाइदिएको छ, कम मेहनतमा धेरै कुरा सिक्नको लागि अवसर दिलाइदिएको छ। अनि यो धेरै कुराहरू हामी लाइब्रेरी धाइराख्नु पर्दैन, यो स्वत तपाईँको रेफरेन्सहरू नै पनि ल्याइदिन्छ होइन, प्रेजेन्टेसन नै बनाइदिन्छ, यी सबै कुराहरू छन्। तर यसका आफ्ना सीमाहरू छन् कि यसको सीमाहरूको बारेमा अवगत नभएको कसैले पनि यो प्रयोग गर्यो भने चाहिँ त्यसले पे गर्दैन, त्यसले चाहिँ त्यो मान्छेको इन्टिग्रिटी पनि राख्दैन भन्ने लाग्छ।
गर्दैन।
दुई तिनवटा कुरा, एउटा त तपाईँले के प्रयोग गर्नुभएको छ भन्ने कुरा तपाईँले मात्रै प्रयोग गर्नुभएको हुँदैन, त्यो टेक्स्ट राख्नुभयो भने जो कसैले थाहा पाउँछ कि यसको स्रोत के हो, त्यो तपाईँको ओरिजिनल होइन। अनि दोस्रो कुरा त्यो चोरीसँग सम्बन्धित हुन्छ, बौद्धिक चोरीसँग सम्बन्धित हुन्छ, त्यो कुरा थाहा पाउनु पर्यो। अनि दोस्रो कुरा त्यो कुरा तपाईँको कम्प्युटरमा आउने कुरा मेरो कम्प्युटरमा आउँदैन भन्ने कुरा छैन। त्यो रिपिटेसनले तपाईँको इन्टिग्रिटी बच्नै दिँदैन, जुन हामीले पार्लियामेन्टेरियनहरूबाट देख्यौँ।
दिँदैन, राइट,
र रास्वपाको उसले त एक हिसाबले सचेत पनि बनाउनु भयो कि एआईबाट चाहिँ त्यो एआईमा डिपेन्ड भएर कुनै कुरा नबोल्नु भनेर होइन। त्यो चाहिँ त्यो सबै भर्खरै भर्खरै सिकारुहरूले त्यो कुराहरू त्यही कुरा त्यही बेटर हो, त्यही सुरक्षित हो भन्ने सायद उहाँलाई लागेको होला होइन।
गरिराखेको
अनि सँगसँगै यसको अर्को कुरा पनि के हो भने चाहिँ हामी धेरै हिसाबले मेरो पुस्ता नै म जति कम्प्युटरमा अभ्यस्त छु, मेरो छोरी छोटो समयमा मभन्दा धेरै एडभान्स अन्डरस्ट्यान्ड गर्छ उसले होइन।
गर्छ।
त्यो भनेको चाहिँ पुस्ता कुन पुस्ता भन्नेले पनि हुँदो रहेछ भन्ने लाग्छ। अनि त्यो गर्दै गर्दाखेरि अब अवसरको कुरा पनि हो, अनि एरिया अफ एक्सपर्टिज पनि हुन्छ होइन। सोसल साइन्सको कुराहरू सर्च गर्नको लागि कुनै टेक्निकल फिल्डको मान्छेहरूलाई जति कठिन हुन्छ, फेरि अरूहरूलाई सोसल साइन्सको विद्यार्थीलाई टेक्निकल फिल्डको त्यति नै कठिन हुन्छ, आफ्नो एरियाको कुरा पनि पर्यो होइन। त्यसले गर्दाखेरि यो एआईको प्रयोगले जति मानवको क्षमता अभिवृद्धि गर्न सहयोग पुर्याउँछ अथवा समय बचाउन सहयोग पुर्याउँछ अथवा छिटो ज्ञान आर्जन गर्न जति सहयोगी सिद्ध हुन्छ, त्यति नै यसका कमजोरीहरू पनि छन्। त्यो कुरा चाहिँ त्यही तहमा अन्डरस्ट्यान्ड गरेको मान्छेहरूले नै एआई प्रयोग गर्यो भने चाहिँ त्यसले बेनिफिट गराउँछ होइन। तर नजानिकन यहाँ यसले दिइहाल्छ नि भनेर यसो टाइप गरेर खोजियो भने चाहिँ फसियो। त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। र हाम्रो नेपालको केसमा चाहिँ मैले एकदमै फ्युचर देखेको, नेपालीहरूको सोर्स अफ इन्कम बढाउने फ्युचर देखेको विषय पनि हो यो एआई। अनि अहिले चाहिँ नेपाल सरकारकै डाटाले पनि हामीले धेरै हिसाबले चाहिँ यो यसबाट चाहिँ इन्कम गरेका छौँ भन्ने पनि छ।
बेनिफिटले
कतिपय त राजनीतिक मुद्दा पनि भने गगनजीले भन्नुभएको थियो नि उहाँ कि अब यो होइन कीर्तिपुरको डाँडामा बसेर होइन, त्यो सिम्बोलिक थियो।
कीर्तिपुरको डाँडा बस्छ।
र मलाई लाग्छ नेपाल सरकारले यसलाई नै एउटा एडभान्स बनाएर हाम्रा नेपालीहरू बाहिर जति पनि यो फिल्डमा काम गरेको अथवा यहाँ जति पनि इन्ट्रेस्टेड युथहरू अथवा कम्प्युटर साइन्स पढ्नेहरू यिनीहरूमा अलिकति लगानी गरेर एकदमै छिटो फरेन करेन्सीको सोर्स हुनसक्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
यहाँले अब उहाँसँग पढ्नुभयो भने श्रीधर खत्री सरसँग उहाँले चाहिँ एउटा कुरा राख्दाखेरि यो विषय उठाउनु भएको थियो। उहाँले अमेरिकाको एम्बेसडर रहिरहँदाखेरि चाहिँ नेपालमा त्यो आइआइडिएससँग अथवा कोसँग मिलेर एउटा अध्ययन गराउनु भएको थियो, रिसर्च भएको थियो।
रिसर्च भइरहेको
अनि त्यो रिसर्चमा चाहिँ मैले सरस्वती पढ्न पाएको थिएँ। त्यो रिसर्चमा चाहिँ नेपालको गेम चेन्जर भन्ने टाइपले त्यहाँ चाहिँ प्रस्तुत थियो। यो इन्भेस्ट सक्यो भने चाहिँ त्यो राम्रो हुन्छ।
इन्भेस्टमेन्ट गर्न सक्यो भने नीति नै बनाउनु पर्यो नि, कहाँ कहाँ कसरी इन्भेस्ट गर्ने, कसलाई चाहिँ इन्भाइट गर्ने, कसलाई चाहिँ स्पेस दिलाइदिने होइन।
हजुर, हजुर।
अनि त्यो सबै गरियो भने चाहिँ मलाई पनि लाग्छ त्यो
उहाँसँग अस्ति भर्खर पनि मैले कन्भर्सेसन गरिरहँदाखेरि कुराकानी केही क्रममा उहाँले त्यो कुरालाई निकै जोड दिनुभएको थियो।
लगानी पनि धेरै गर्नु नपर्ने अनि एकदम बेस्ट ब्रेनहरू प्रयोग गर्ने, अनि त्यसमा रुचि भयो भने त त्यो प्यासनले धेरै कुराहरू दिन्छ होइन।
छोटो जस्तै उहाँले खाडीको इक्जाम्पल दिँदै खाडीतिर गइरहेका नेपालीहरू जुन खाडीमा पनि राम्रो ठाउँमा पनि काम गरिरहनु भएको छ, काम ठुलो सानो त हुँदैन, तर इन्कम वाइज चाहिँ हामीले एक वर्षको मात्रै ट्रेनिङ दिन सक्यो भने पनि त्यो एसएलसी गरिसकेका अथवा आइए भर्खर गरेका अथवा बिए गरेर काम गर्न गइरहेकाहरूलाई चाहिँ धेरै चेन्जेसहरू ल्याउन सकिन्छ। त्यसमा चाहिँ सरकारले ध्यान दिनुपर्छ।
हो
अहिलेको पुस्ताले त झन् ध्यान दिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको थियो भन्ने मलाई आयो। यहाँको पनि त्यही कुरा आयो, आखिर त्यही कुरा आयो।
होइन, यसमा मेरो पनि के पनि छ भने चाहिँ खाडीमै पनि तपाईँ हामीले अहिले जुन पर्सेप्सन छ नि बाहिर, हामीले चाहिँ लेबर भनेर पनि हाउस होल्ड के वर्क गर्नेहरू अथवा इन्डस्ट्रीहरूमा लेबरको काम गर्नेहरू त्यस्तो मात्रै सोचिरहेको हुन्छौँ।
हजुर, त्यही कुरा आयो।
होइन, त्यो मात्रै होइन, फेरि खाडीमै हाम्रो कति धेरै इन्जिनियरहरू हुनुहुन्छ।
छन् धेरै।
किन भन्दा यति फास्ट डेभलप भएको छ यो मिडल इस्टमा, इन्फ्रास्ट्रक्चरमा होइन, हरेक कुरामा फास्ट डेभलप भएको छ र त्यो उनीहरूको पपुलेसन चाहिँ त्यति धेरै मेहनती जस्तो देखिरहेको छैन होइन।
हजुर,
पछिल्लो चरणमा धेरै जसो उनीहरूले मेन पावर बाहिरबाटै लिने परिस्थिति बनेको हुनाले चाहिँ हामी यसै पनि मेन पावर पठाउँदैछौँ भने चाहिँ सामान्य लेबरको रूपमा मात्रै नभएर स्किल्ड मेन पावर बनाएर पठाउँदाखेरि चाहिँ त्यसको परिणाम फरक हुन्छ होइन, राष्ट्रको इमेज पनि फरक हुन्छ, राष्ट्रलाई बेनिफिट हुने फाइनेन्सियल्ली होइन, रेमिटेन्सको कुरामा पनि फरक हुन्छ।
मेन पावरहरू पठाउँ, फरक हुन्छ।
अनि त्यहाँको इम्प्लोइहरूको, हाम्रै इम्प्लोइहरूको पनि लाइफ स्ट्यान्डर्ड भने फ्यामिलीको लाइफ स्ट्यान्डर्ड होइन, फ्यामिलीले लिने बेनिफिट सबै कुरामा पे गर्छ। त्यो कुराहरूमा हामीले चाहिँ नीतिगत हिसाबले नै एक्सर्साइज गर्न सकिन्छ। सायद स्टडीहरू भइरहेको छ जस्तो लाग्छ।
परराष्ट्र नीतिको कुरा हामी धेरै गर्छौँ, हाम्रो यस्तो भइदियो हुन्थ्यो नीति, कुटनीतिको प्राथमिकता यस्तो भइदियो हुन्थ्यो भन्छौँ। तर परराष्ट्र नीति त परिवर्तन त भइरहँदैन नि, त्यो सञ्चालन परिवर्तन हुने होला होइन, अथवा उद्देश्य के हो, राष्ट्रको उद्देश्य के छ त्यसमा डिपेन्ड गर्ने होला। यहाँ त्यसमै काम गरिरहनु भएको भएर पहिला पनि कस्तो देख्नु भएको छ अहिलेको अवस्था कस्तो छ, हामीले कस्तो परिणाम खोजिरहेका छौँ, यो अलिकति भनिदिनुहोस् न सर्टमा। अब राजनीतिक कुरा त आइसकेको छ, यसलाई चाहिँ अलिकति फरक ढङ्गले।
होइन, परराष्ट्र नीति भनेको त अब देशको राष्ट्रिय इन्ट्रेस्टलाई ध्यानमा राखेर र आफ्नो देशको अवस्थिति कस्तो छ त्यसलाई पनि ध्यानमा राखेर बन्ने भएको हुनाले र त्यो राष्ट्रिय हितका कुराहरू र देशको अवस्थिति दुइटै परिवर्तन हुन कठिन हुने विषयहरू भएको हुनाले चाहिँ परराष्ट्र नीति धेरै हिसाबले धेरै देशहरूको समहाउ स्थायी नेचरकै हुन्छ धेरैजसो, कतिपय साना निटिगिटी बाहेक।
हजुर,
त्यसले गर्दाखेरि परिवर्तन हुने भनेको चाहिँ धेरै हिसाबले रणनीतिमा हो र परिवर्तन हुने भनेको चाहिँ सञ्चालनको तौर तरिकामा, विधिमा अनि काममा पनि हो, काम गर्ने तौर शैलीमा पनि परिवर्तन हुने हो होइन।
तौर तरिकामा
त्यसले गर्दा समष्टिमा चाहिँ स्ट्राटेजी र डिप्लोमेसीमा चेन्ज फेरबदल हुने कुरा भयो होइन। यसमा चाहिँ त्यसरी हेर्दाखेरि चाहिँ अब हाम्रो पनि परराष्ट्र नीति नै आपसमा उसमा त अब कहिले आएर संविधानमा बन्यो बस्यो भन्ने कुराहरू हुनु एउटा कुरा भयो, तर हामीले चाहिँ लामो समयदेखि नै अभ्यास गर्दै आएका कुराहरूलाई नै एउटा फ्रेमवर्कमा ढालेर अनि संविधानमा हामीले चाहिँ हाम्रो परराष्ट्र नीति, हाम्रो राष्ट्रिय हित हामीले चाहिँ डिफाइन गरिसकेको कुरा हो र त्योभन्दा बियोन्ड अहिले नेपाल जान्छ र जान हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन।
राइट,
अब जहाँसम्म कन्डक्सनको कुरा हो, यो कन्डक्सन भनेको चाहिँ हामीले धेरै हिसाबले अहिलेसम्म पनि एकदमै प्रशस्त एक्सर्साइज गरेर यसरी नै गर्ने भन्ने चाहिँ एउटा प्रष्ट रणनीति निर्माण गरेर गरेको जस्तो चाहिँ देखिँदै आएको छैन, देखेको छैन। अब समष्टिमा चाहिँ सरकारमा सत्तामा को छ अनि कुन दल छ अनि त्यो हिसाबले नै परराष्ट्र मन्त्रालयमा को हुन्छ अनि त्यस पछाडि चाहिँ बल्ल कसरी परराष्ट्र नीति कन्डक्सनमा जान्छ भन्ने कुराहरू देख्दै आएको कुरा हो होइन।
कन्डक्सन जान्छ। हजुर,
त्यसले गर्दा यो कन्डक्सनमा विविधता चाहिँ छ। त्यो
अहिले कस्तो देखिरहनु भएको? अहिले सुरुवाती चरणमै छ छन चाहिँ, तर पनि
अहिले चाहिँ मलाई हुन त म पहिला पनि रणभुल्ल परेको विषय थिएन। मैले जहिले परराष्ट्रसँग काम गर्थेँ त्यो बेलामा पनि मैले पाएको कुरा के चाहिँ हो भने चाहिँ परराष्ट्र मन्त्री धेरै हिसाबले प्रधानमन्त्रीको कन्फिडेन्सको मान्छे नै परराष्ट्र मन्त्री बन्दै आएको परिस्थिति हो। अथवा कोलिसन पार्टनर्सहरूबाटै सरकार बनेको छ भने चाहिँ कुन कोलिसनलाई त्यो चाहिँ मन्त्रालय परेको छ त्यो कोलिसनको नेतृत्वको विश्वसनीय पात्र चाहिँ परराष्ट्र मन्त्री बन्दै आएको कुरा हो होइन। अनि त्यसले गर्दाखेरि अब सरकारको हाम्रो जुन खालको प्रणालीमा छौँ, यो संसदीय प्रणालीमा प्रधानमन्त्री त्यसको नेतृत्व गर्दै गर्दाखेरि प्रधानमन्त्रीको सोच चिन्तनसँग कम्प्याटिबल नहुने कोही पनि परराष्ट्र मन्त्री हुन सक्दैन र त्यो हुनु पनि हुँदैन भन्ने पनि हो होइन। किन भन्दा अल इन अल त्यो एक्सर्साइजमा चाहिँ प्रधानमन्त्री नै रेस्पोन्सिबल र अकाउन्टेबल हुने भएको हुनाले परिणाम जसरी आउँछ त्यसको सोल रेस्पोन्सिबिलिटी समहाउ प्रधानमन्त्रीको नै हुने भएको हुनाले पनि नेतृत्वको हिसाबले त्यो हुनु स्वाभाविकै पनि हो। र कतिपय अवस्थामा त यस्तो पनि देखिन्थ्यो कि धेरै परराष्ट्र मन्त्रीहरू चाहिँ भन्दा पनि यो परराष्ट्र मन्त्रालयका काम कारबाहीहरू प्रधानमन्त्रीको सचिवालयहरू नै हाबी हुने चाहिँ यो कुनै नयाँ अभ्यास चाहिँ होइन। पहिला पनि यस्तो हामीले देखिँदै गरिन्थ्यो। कतिपय अवस्थामा त यतिसम्मको म आफै इभिडेन्स भएर हेरेको छु कि राजदूतहरूको त्यो कसरी राजदूतहरूको कुन कुन क्राइटेरिया बनाउने, राजदूतहरूको कोड अफ कन्डक्ट कस्तो बनाउने, सिलेक्सन प्रक्रिया के हुने भनेर मन्त्रालयले एकतिर एक्सर्साइज गरेर आउँछ, एकैचोटि राजदूतहरूको नाम आउँछ, जुन नामहरू चाहिँ सुन्यो भने नै होइन यी मान्छेहरू डिप्लोमेसीमा अहिले सिक्न कख पढ्न आउने हुन् कि साँच्चै नै सर्भ गर्न आउने हुन् भन्नेमा हामीलाई नै शङ्का हुन्थ्यो। डिप्लोमेटिक कुनै कम्युनिटीले, समुदायले उनीहरूलाई चिनेको, सुनेको, थाहा पाएको, बुझेको हुँदैन थियो होइन।
हुँदैन
त्यो खालको सम्म पनि हामीले देखेका छौँ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ एक हिसाबले परराष्ट्र मन्त्रालयमा चाहिँ त्यो हुँदा पनि विरोध हुँदैन थियो, परराष्ट्र मन्त्रालयको कहीँ कतै गुनासो हुँदैन थियो, किन भन्दा लेभल अफ कन्फिडेन्सको कुरा नै छ होइन। अहिले पनि सम्भव मैले व्यक्तिगत हिसाबले मैले परराष्ट्र मन्त्रीलाई एकदमै सेन्सिबल देखेको छु होइन। अरू मन्त्रालयहरूको मन्त्रीज्यूहरूको काम गर्ने तौर तरिकाभन्दा परराष्ट्र मन्त्रीको अलिक म्याच्योर खालको होइन, एकदम सोच चिन्तन पुऱ्याएको जस्तो, अलि सभ्य ढङ्गले अनि शालीनता प्रष्ट देखिने हिसाबले र मुद्दाहरूमा पनि कहीँ कतै चुकेको जस्तो त्यस्तो चाहिँ देखिँदैन। त्यो हिसाबले चाहिँ अलिकति अभ्यास गरेरै परराष्ट्र मन्त्री भएको व्यक्तित्व जस्तो नै अहिलेको परराष्ट्र मन्त्रीको आफ्नै आचरण, चालचलन र कन्डक्सनमा त्यस्तो देखिन्छ होइन। कहीँ कतै कन्ट्रोभर्सियल भएको पनि देखिया छैन परराष्ट्र मन्त्री आफै चाहिँ। तर परराष्ट्र मन्त्रीको यो काम कारबाहीसँग चाहिँ प्रधानमन्त्रीको के कति अपनत्व छ अथवा के कति गाइडेन्स छ भन्ने कुरा चाहिँ बाहिरबाट त्यस्तो धेरै देखिया छैन अथवा प्रष्ट हुने परिस्थिति बनेको छैन होइन। कतिपय अवस्थामा त हामी त मिडियाकै त कुरा सुन्ने हो हामीले त होइन, हामी आफै सोध्न पनि जाँदैनौँ।
हजुर
हाम्रो सीमा नै त्यही हो, इन्टेलेक्चुअल र जर्नलिजमको फरक भनेको चाहिँ हामीले बाहिर भएको सूचना एनालिसिस गर्ने हो, तपाईँहरू सूचना खोज्ने हो।
हजुर,
तपाईँहरूले खोजिदिएको सूचना अनुसार चाहिँ एकदमै राम्रो कर्डियल कोअर्डिनेसनबाट दुईटा अगाडि बढेको छ भन्ने जस्तो चाहिँ बाहिर त्यस्तो सन्देश गएको जस्तो लाग्दैन होइन।
अगाडि बढाइ देखिँदैन।
त्यो चाहिँ हो भने चाहिँ त्यो विडम्बना हो। अनि केही कुराहरू यस्ता कुराहरू छन् जहाँ प्रधानमन्त्रीको कार्यालय र परराष्ट्र मन्त्रालयको बिचमा चाहिँ एक खालको फरक धारणा आएको र हुन त समाधान पनि भइसक्यो पासपोर्टकै कुरामा पनि। प्रधानमन्त्रीको कार्यालयबाट जे जस्ता कामहरू भए परराष्ट्र मन्त्रालयबाट त्यसलाई साम्य पार्ने हिसाबले त्यो पनि सेफ ल्यान्डिङ दिने हिसाबले भएको जस्तो होइन।
यसो सेफ ल्यान्डिङ भन्दा नि त्यो चाहिँ परराष्ट्र मन्त्रालयले जितेको जस्तो देखिन्छ।
अनि त्यस्तै अब अहिले राजदूतको कुराहरू आइरहेछन् होइन। अब हामीले त करियर राजदूत र नन करियर भनेर पनि बाँडेका छौँ। करियर राजदूतहरूकै पनि त कोही राजदूतहरू फिर्ता हुनेवाला भएको र केही राजदूतहरूको नाम गएको, पीएमओबाट नफर्केको, त्यसपछि बरु कन्टिन्यू गरेको भन्ने जस्ता कुराहरू पनि सुनिया छ होइन।
करियरको यहाँले करियर भन्नुभयो, करियर भन्न मिल्छ उहाँहरूलाई? एउटा एक्जाम दिएर आएर त्यहीँ अभ्यास गरेका कारणले करियर भन्ने कि अब?
होइन, यस्तो खास यो डिप्लोमेसीमा नै करियर बनाएको एउटा समूहलाई राजदूत हुने अवसर पाउँदै गर्दा उहाँहरूलाई करियर राजदूत भन्ने इन्टरनेसनल प्र्याक्टिस हो होइन।
हजुर हजुर,
अब साँच्चै नै उहाँहरूको
करियर हो त भनेर क्वेसन गऱ्यो भने चाहिँ
उहाँ होइन कन्ट्रिब्युसनका आधारमा करियर हो त भनेर भन्ने, अथवा यसै पनि राजदूत भनेको पोलिटिकल्ली अपोइन्ट हुने पोजिसन नै हो त्यो।
हो। हजुर
किन भन्दा परराष्ट्रमा सर्भिस गरेको मान्छे पनि अटोमेटिकल्ली जसरी उपसचिवबाट प्रमोसन भएर सहसचिव हुन्छ त्यसरी सहसचिवहरू राजदूत हुन पाएको परिस्थिति होइन। त्यो अर्थमा त त्यो पनि पोलिटिकल हो।
हजुर
तर करियर किन भनिएको भने चाहिँ त्यहाँ चाहिँ डिप्लोमेसीमै इभन सुब्बा तहबाट भर्ती हुनेहरूले पनि डिप्लोमेटिक एक्टिभिटिज नै अथवा डिप्लोमेटिक मिसन्सहरू नै मिसन नै प्राप्त गर्ने हिसाबले काम कारबाहीमा लाग्नुपर्ने उनीहरूको त्यो भर्ती पछिको जुन खालको अपेक्षा हो अथवा ट्रेनिङ हो होइन, जुन खालको कार्यादेश हो, त्यसले गर्दाखेरि उहाँहरूलाई करियर भन्ने गरिया हो।
हजुर
त्यो इन्टरनेसनल प्र्याक्टिस नै त्यही हो, त्यही हिसाबले करियर भनेको हो होइन। कन्ट्रिब्युसन के कति भन्ने कुरा अहिलेसम्म नेपालको कुन राजदूत कहाँ जानुभयो र उहाँहरूले के कन्ट्रिब्युसन गर्नुभयो भनेर नेपाल सरकारले नै त्यस्तो क्लियर कट तथ्याङ्कको कुनै रिपोर्ट छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अनि कतिपय राजदूतहरूको हरेक वर्ष पठाउने अथवा पिरियडिक रिपोर्टहरू मैले पनि पढ्न पाएको छु। राजदूतावासहरूको रिभ्यू गर्ने भन्ने एउटा टिम बनाएको थियो। त्यो टिम बन्दै गर्दाखेरि राजदूतावास किन चाहिन्छ अथवा किन चाहिन्न, किन थप गर्ने अथवा किन घटाउने, कुन घटाउने भन्ने कुराहरू नै भएको हुनाले हामीलाई रिपोर्टहरू प्रदान गरिएको थियो। दुई 3 वर्षको रिपोर्टहरू नै हामीले पढ्ने मौका पाएका थियौँ। त्यहीँबाट पनि थाहा हुन्थ्यो कि अहिले गर्छु भनेको कामहरू आज यो पटकमा चाहिँ यो मान्छेहरूसँग सल्लाह भयो, यो भेट्यो, यो कुराहरू भएको छ भन्ने हुन्थ्यो। त्यो नेक्स्टमा चाहिँ त्यो फलोअप हुँदैन थियो, फेरि अर्को मान्छेहरूसँग भेटेको र अर्को कामको कुराहरू भएको हुन्थ्यो। धेरै जसोको कुरा गर्छु, एकाध त फेरि त्यो अप छँदैछ। अनि त्यसले गर्दाखेरि मैले चाहिँ के यो भन्दै गर्दाखेरि पनि अहिले मैले प्रसङ्ग जोडेको कहाँबाट हो भने चाहिँ मिसन्सहरू त खाली हुनु हुँदैन नि, मिसन राख्ने या नराख्ने त्यो गभर्मेन्टले एनालिसिस एसेस गर्ने कुरा भयो होइन।
सरकारको निर्णय
जब राखिन्छ त्यो त नेतृत्वविहीन बनाउनु त भएन नि त।
खाली गर्नु हुँदैन।
र कति वर्षको एउटा टेन्यर हुन्छ, त्यो टेन्यर पुरा गरेर अब परराष्ट्र मन्त्रालय मार्फत यति पर्सेन्ट अनि बाहिरबाट यति पर्सेन्ट भन्ने जुन खालको प्र्याक्टिस हामीले गर्दै आएका छौँ, त्यो प्र्याक्टिसलाई आधार मानेर भने हो कि मैले यो करियर करियर भनेर।
हजुर हजुर,
र त्यही करियरबाट जानुभएकाहरूको टेन्यर सकिनुभन्दा यति समय पहिला नै रिक्रुट गरिसक्नुपर्ने, छनौट गरिसक्नुपर्ने भन्ने कुरा पनि हो। एग्रिमो पाइ लिनको लागि प्रोसेस गर्नुपर्ने भन्ने प्रक्रिया पनि छ। त्यो किन अगाडि बढेन? अहिले त कहीँ कतैबाट व्यवधान छैन नि त भन्ने कुरा हो कि। र योनिर चाहिँ अब परराष्ट्रको हामीले न्युजमा पढाए अनुसार त परराष्ट्रबाट यो फलानु फलानु सहसचिवज्यूहरू चाहिँ करियर राजदूत जाने ठाउँहरूमा चाहिँ जानको लागि भनेर पठाइयो, तर पिएमओले त्यसलाई जस्ताको तस्तै राखेर बरु अहिले जहाँ जहाँ जो जसले सर्भ गर्नुभएको छ अर्को व्यवस्था नहुँदासम्मको लागि उहाँहरू नै कन्टिन्यू गर्ने भन्ने जुन कुराहरू भयो होइन।
एक्सेप्ट गरेन भन्ने
अनि अब अरू राजदूतहरूको पनि त्यहाँ ठुलै लिस्ट गएको छ भन्ने पनि छ, त्यो पनि यति समय लाग्नुपर्ने पनि होइन होइन, त्यसको डेट सिद्धिएको पनि उहिल्यै हो।
होइन।
अनि ती सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ कतै कतै परराष्ट्रले छिटोभन्दा छिटो नेतृत्व पठाउन चाहने तर प्रधानमन्त्रीको कार्यालयलाई टाइम नहुने अथवा त्यसलाई चाहिँ प्रायोरिटीमा नपर्ने परिस्थिति बनेको हो कि भने जस्तो चाहिँ फेरि पनि मलाई पनि कता कता लाग्छ। त्यो चाहिँ हुनुहुन्न भन्ने हो मेरो चाहिँ।
राजदूतको विषयमा चाहिँ जस्तै जुन आवेदन मागियो त्यसरी गर्न ठिक थियो कि अथवा एउटा समितिले अथवा एउटा विज्ञ टोलीले हन्ट गरेर यो व्यक्ति चाहिँ हाम्रो लागि योग्य हो भनेर खोज्दा राम्रो हुन्थ्यो, किनकि कहीँ राम्रो मान्छेहरू त आवेदन दिन पनि जाँदैनन् होला नि त, त्यो अवस्था होला। यहाँले पनि त आवेदन राख्नु भएन होला, अर्कोले पनि राख्नु भएको छैन होला। एकाडेमीमा काम गरिरहेका व्यक्तिहरू आवेदन दिएर के राजदूत हुने, कुन चाहिँले हेर्छ, कसले हेर्छ, कसले छान्छ, त्यो परराष्ट्रकै सहसचिवले हेर्ने होला, सर्टलिस्टिङ गर्ने होला, किन जाने भन्ने त परेको होला नि त कतिलाई हो। त्यहाँ चाहिँ यहाँको कस्तो छ दुई लाइनमा भन्दा?
होइन, मलाई दुई तिनवटा कुरा चाहिँ मैले भने पनि छु सार्वजनिक रूपमै धेरै पहिला पनि।
हजुर हजुर
यो चाहिँ हामीले चाहिँ अलि धेरै पहिलादेखि नै यो right person right position in right position भनेर भन्दै आएको पनि हो र त्यो धेरै हिसाबले चाहिँ पारदर्शिता पारदर्शिता भन्दै पनि आएको हो होइन। तर सबै कुरामा यस्तो भने होइन कि यो अहिले चाहिँ यो एक हिसाबले चाहिँ सरकारले चाहिँ पारदर्शी ढङ्गले नै काम गर्दैछ, सरकारको कोही पनि आफ्नो र पराई छैन, अथवा जो योग्यता प्राप्त पुरा भएको अथवा अभाइलेबल मध्ये योग्य छ उनीहरूले नै प्राप्त गर्छन् भन्ने सन्देश दिनलाई यो प्रक्रिया अपनाएको हुनसक्छ, यो काइन्ड अफ पपुलरिजमकै एउटा पार्टको रूपमा होइन।
हजुर,
तर व्यवहारिक हिसाबले हेर्ने हो भने राजदूतको पद हजुरले भने जस्तै कुनै एप्लिकेसन सबमिट गरेर अनि छानिने कुरा पनि होइन र त्यसले सर्भ पनि गर्दैन भन्ने लाग्छ कि मलाई। दुई तिनवटा कुराहरू, एउटा त सरकारले राजदूतको रूपमा पठाउने मान्छे सरकारले विश्वास गरेकै मान्छे हुनुपर्छ,
जुन सेक्टरको आओस् केही भएन,
त्यसमा कुरा भएन होइन। अनि दोस्रो चाहिँ यो राजदूत भनेको चाहिँ अर्को हिसाबले योग्यता के भन्ने कुरा पनि छ कि फेरि योग्यता भनेको के हो? तपाईँले पिएचडी गर्नुभएको छ, त्यो चाहिँ तपाईँको राजदूत हुने योग्यता हो र? अनि अथवा तपाईँले कुनै एउटा सर्भिस सकाउनु भयो गभर्मेन्टमै बसेर, त्यो राजदूत हुने योग्यता हो त? अथवा तपाईँले चाहिँ लामो समय यसैमा स्टडी गर्नुभएको छ, त्यसले राजदूत बन्ने योग्यता पुग्छ त? राजदूत भनेको त ज्ञान त हुनु पर्यो नै होइन, तर सँगसँगै के पनि हो भन्दाखेरि तपाईँको क्षमता प्रदर्शन गर्ने कुरा पनि हो कि, एक्सनको कुरा पनि हो कि। अनि त्यो हुने बित्तिकै तपाईँ कति कम्युनिकेटिभ हुनुहुन्छ, तपाईँले थाहा हुनु मात्रै ठुलो कुरो होइन नि त, तपाईँले त्यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ र अर्को मान्छेलाई कसरी पर्सिभ गर्न फोर्स गर्नुहुन्छ भन्नाले त्यो खालको क्षमता पनि राख्ने कुरा भयो होइन, बुझाउने कुरा भयो, कन्भिन्स गर्ने कुरा भयो, आर्टिकुलेसनको कुरा भयो होइन, अर्को पक्षले पर्सुएट गर्ने अवस्थामा पुर्याउन सक्ने कुरा भयो।
कन्भिन्स गर्नुहुन्छ।
सँगसँगै तपाईँ कति स्ट्राटेजिक हुनुहुन्छ भन्ने कुरा पनि हो होइन।
अनि अर्को कुरा चाहिँ के हो भन्दा योग्यता भनेको चाहिँ एक हिसाबले तपाईँको पर्फर्मेन्सको कुरा र तपाईँले टिमलाई आफ्नो
मातहतमा कसरी चलाउने
समूहमा ओनरसिप लिएर कसरी काम लिन सक्नुहुन्छ, परिणाम दिनलाई त तपाईँले एक्लै केही पनि गर्न सक्नुहुन्न, त्यहाँ टिम छ, टिम हुन्छ, परराष्ट्रको सानोदेखि ठुलो कर्मचारीहरू हुनुहुन्छ, कसरी त्यसमा टिम स्पिरिट डेभलप गर्नुहुन्छ होइन। एउटा एकजनाले रिजल्ट दिने होइन नि त, तपाईँ ओभरअल नेतृत्व गर्ने हो, काम गर्ने कसले हो भन्दा सानो कर्मचारीहरूले हो। तपाईँ सानो कर्मचारीलाई हेप्नुहुन्छ, गर्नुहुन्न, उसलाई केही पनि हो भन्ने ठान्नुहुन्न, तपाईँको टिममा इन्क्लुड गर्नुहुन्न, यसले केही कुरा थाहा पाउँछ कि भने जस्तो गर्नुहुन्छ भने तपाईँले केही पनि गर्नुहुन्न।
कामै हुँदैन।
त्यो अर्को कुराहरू भयो। यति धेरै कुराहरू अब नीतिगत हिसाबले पनि कम्प्याटिबल हुनु पर्यो। गभर्मेन्टले चाहेको कुरा तपाईँले डेलिभरी गर्ने प्रतिबद्धता गरेर जानुहुन्छ, त्यसको लागि लाग्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराहरू पनि भयो।
र
त्यसले गर्दा इन्टायरली यो सरकारकै आफ्नो तजबिजको कुरा हो नै, तर तजबिज गर्दै गर्दाखेरि सरकारले परिणाम ल्याउँछु भनेर काम गरेको हुन्छ भन्नेमा विश्वास गर्ने कुरा हो। अनि अब त लामो समयको लागि आएको हुनाले चाहिँ उसले त्यो गर्ला। जहाँसम्म लिस्टको कुरा छ, लिस्टको कुरामा पनि कसले छान्छ भन्ने कुराहरू भन्दा पनि यहाँ समस्या के पनि हो भन्दाखेरि कोही विज्ञका हिसाबले नाममा इन्क्लुड हुनुभन्दा पनि उनीहरूले के गरे होला जस्तो लाग्छ भने चाहिँ सरकारले अब अहिले नयाँ छन् नि त सबै, धेरै जसो इन्टेलेक्चुअल्सहरू अथवा फर्मरहरू अथवा अरू प्रोफेसनल्सहरू सबैसँग त्यो सबैलाई चिन्ने जान्ने थाहा पाउने सरकारमा बस्ने टिमले पाइसकेकै छैन होइन। अनि सँगसँगै को मेरो हो, को रासोपाको के अरे सिम्पेथाइजर हो, को चाहिँ सिम्पेथाइजर होइन भन्ने कुरा पनि भयो होइन। अनि कसले अपेक्षा राख्छ कसले राख्दैन भन्ने कुरा पनि तपाईँ यसमा एकदमै तपाईँ योग्य पनि हुनुहुन्छ सायद। तपाईँलाई रासोपाको अहिलेको काम कारबाहीसँग सन्तुष्ट हुनुहुन्न, यस्तो सरकारकोसँग रिप्रेजेन्टेसन भएर नि म किन जान्थेँ र या भन्ने कुरा पनि हुन सक्नुहुन्छ एउटा।
किन जान्छु,
अनि दोस्रो कुरो रासोपाको नीतिगत कुराहरूमा चाहिँ तपाईँ विश्वास के अरे असहमति पनि हुन सक्नुहुन्छ।
असहमति छ,
अनि सँगसँगै के तपाईँले जुन मिसनमा तपाईँ काम गर्न सक्छु भन्नुहुन्छ त्यो मिसन नपाउन पनि सक्नुहुन्छ, जहाँसुकै तपाईँ नजान सक्नुहुन्छ, ती कुराहरू पनि भयो। सबैभन्दा ठुलो कुरो त रासोपाको सरकारले ओनरसिप गर्नको लागि सायद उसले ओनरसिप खोजेको पनि हो, अहिले चाहिँ ओनरसिप खोजेको पनि हो भने चाहिँ म चाहिँ रासोपाकै मान्छे भएर पनि म जान्न, म प्रोफेसनल मान्छे हो, म त्यहाँ गएपछि सरकारको पक्षबाट काम गर्छु, देशको लागि काम गर्छु, तर म रासोपा नै हुने भन्ने कुरा त्यो चाहिँ म मान्दिनँ भन्न सक्नुहुन्छ।
किन त भन्नु
त्यसले गर्दाखेरि यो रासोपाले खोजेको चाहिँ एक हिसाबले ओनरसिप र लोयल्टी त्यो आइडेन्टिफाई गर्ने अनि रुचि पनि, सबै लोयलहरू चाहिँ त्यो क्षेत्रका नहुन सक्छन्, सबै लोयलहरूले रुचि देखाउँदैमा पनि हुने कुरा भएन। त्यसले गर्दा उसले आफ्नो इजिनेसको लागि, आफ्नो सजिलोको लागि, सहजताको लागि र धेरै मान्छेहरूलाई चाहिँ कस्तो पनि हो भन्दा यसको साइकोलोजिकल कुरा पनि हो। यदि सरकार त सधैँ दिने ठाउँमा हुन्छ नि, उसँग धेरै अपर्च्युनिटीहरू हुन्छ नि, एउटा इन्टायर इन्टेलेक्चुअल तबका जो चाहिँ यो केटाहरूले काम गर्लान् र भनेर फेरौँ भन्ने पनि छ, पुरानोबाट भएन भन्ने पनि छ, तर यिनीहरू नयाँ नै हुन्, यिनीहरूलाई टेस्टेड होइनन्, यिनीहरूले हेर्ने यसपटक हेर्ने भनेर दिएको भएको हुनाले चाहिँ मान्छेहरूलाई चाहिँ छ होइन, अपर्च्युनिटीको खोजीमा पनि धेरै हुन्छन्। त्यसले गर्दाखेरि अपर्च्युनिटी हामीसँग छ है भन्ने गर्दाखेरि चाहिँ तपाईँ इन्टायर इन्टेलेक्चुअलहरू चाहिँ कि त प्यासिफाई होलान्, प्यासिभ बस्दैलान् अथवा आलोचना नगर्लान्, क्रिटिसाइज नगर्लान्, किन भन्दा अपेक्षा भएपछि त्यो सकिँदैन नि त।
स्वाभाविक।
अनि त्यो अर्को राजनीतिक कुरा पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
चीन भारत अमेरिकासँगको हाम्रो सम्बन्ध, किनकि द्विपक्षीय छ, चीन र भारत हाम्रो छिमेकी भयो, छिमेकीसँगको सम्बन्ध, अनि त्यसपछि स्काई नेबर भनेर अहिले एकदम धेरै चलाइराखेका छौँ हामीले अमेरिकासँगको सम्बन्ध होइन। यो सम्बन्धहरूमा चाहिँ हामी कतिको सहजीकरण गरिराखेका छौँ, यो सरकारले कसरी काम गरिराखेको छ एउटा। अन्त र त्यसमा चाहिँ अहिले एकदम धेरै चलेको हेजिङ डिप्लोमेसी भन्छ एउटा पाटो छ, अर्को चाहिँ सन्तुलित ब्यालेन्सिङ डिप्लोमेसी भन्छ। दुइटामा धेरै अन्तर हुँदाहुँदै पनि हामीले एकै ठाउँमा पनि प्रयोग गरिरहेका छौँ। हो त्यो चाहिँ कस्तो लाग्छ, हामी कुनमा जाँदाखेरि सजिलो हुन्छ हामीलाई?
सन्तुलित सन्तुलित भनेर भन्ने होइन।
हजुर हजुर,
अब जुन कुरा तपाईँले गर्नुभयो तिनवटा पावर्सको कुरा, एउटा रिजनल पावर भइहाल्यो सार्कको, अर्को भइहाल्यो एसियन पावर होइन, कम्पिटेटिभ पनि हो ग्लोबल लेभलमै, एउटा त सुपर पावर नै भन्ने छ। अहिले पनि अमेरिकालाई चिनले पछ्याइरहेको भए पनि पुरै प्रतिस्पर्धा गर्ने अवस्थामा पुगिसकेका जस्तो देखिँदैन। त्यसले गर्दाखेरि हामी जस्तो सानो राष्ट्रहरूले चाहिँ एक त हामी भूपरिवेष्टित छौँ, दुईटा राष्ट्रहरूको बिचमा हामी कार्ड प्ले गरेर अथवा एउटाबाट बेनिफिट लिएर अर्कोको एउटा पक्षमा लसक्क परेर अर्को पक्षसँग ठसक्क बढ्न मिल्दैन होइन।
हजुर।
त्यो हिसाबले हामी चाहिँ हाम्रा ल्यान्डलक्ड राइट्सहरूको दुवैतिरबाट क्लेम नगरिकन हामी कम्पेरिटिभली सुरक्षित पनि हुन्नौँ। एक साइडतिर मात्रै धेरै डिपेन्डेन्ट हुँदाखेरिका परिणामहरू हामीले धेरै पटक भोग्या पनि छौँ होइन।
हुन्छ।
तर त्यसो भन्दै गर्दाखेरि फेरि अमेरिका केही होइन त भन्ने कुरा छ। त्यसैले आकाशे छिमेकी भनिया हो, ऊ पावर हो, ऊ चाहे ऊ जहाँसुकै छ, विश्वको सबै कुनामा छ।
हजुर।
अनि कम्पिटिसन गरेको चाइनाले पनि उसलाई अभोइड गर्न सकेका छैन। उनीहरूको कोलाबोरेसन र उनीहरूको कोअपरेसन नै हामीले अनुमान गरे भन्दा र हाम्रो अमेरिकासँग अथवा हाम्रो चाइनासँग त तुलनै हुँदैन होइन। अनि ठ्याक्कै इन्डियासँग पनि चाइनाको पनि त्यस्तै छ, अमेरिकाको पनि त्यस्तै छ। उनीहरू कहाँ कोअपरेट गर्छन्, कहाँ कन्फ्लिक्ट गर्छन्, कहाँ कन्भर्जनमा जान्छन्, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यही भित्रबाट नै हामीले बेनिफिट लिने हो। त्यसैले म स्ट्राटेजिक स्ट्राटेजिक भनिरहेको हुन्छु होइन। अनि त्यसले गर्दाखेरि तपाईँले भने जस्तो हामी सन्तुलनमा मात्रै केन्द्रित भएर मात्रै पनि हामीले हाम्रो जुन गोल हुन्छ नि एचिभमेन्ट गर्न सक्छौँ जस्तो चाहिँ लाग्दैन। तर त्यसो भन्दै गर्दाखेरि एक अर्काको विरुद्ध खेल्ने भन्ने कुरा पनि होइन। हामी चाहिँ कन्टेक्चुअल हिसाबले चाहिँ नेसनल इन्ट्रेस्टलाई सेन्टरमा राखेर एक हिसाबले हामी जुन दुइटैलाई हामीले चाहिँ अहिलेसम्म मिश्रित प्रयोग गरिरहेछौँ र यसलाई नै कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हेजिङ डिप्लोमेसीमै जानु पर्यो। हजुर।
त्यो किन भन्छु भने चाहिँ हामीले भन्छ हामी नन अलाइन हो होइन, तर नन अलाइन हो भनेर भन्दै गर्दाखेरि साँच्चै नै हामी चाहिँ एकदमै स्ट्याटिक एउटा वस्तु जस्तै बस्न सक्छ कि सक्दैन त, हाम्रो इमोसन छ कि छैन, हाम्रो कम्प्याटिबिलिटी छ कि छैन, अथवा हाम्रो इन्ट्रेस्ट अथवा हाम्रो भनौँ न मन र हाम्रो अवस्था स्थिति परिस्थितिसँग मेल खाने गरी कोही भिक्टिम भइरहेछ भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो सदाशयता ह्युमेनिटी एक्सप्रेस हुन्छ कि हुन्न। जस्तै तपाईँ हामीले भन्यौँ नि रसिया र के अरे उसको युक्रेनको केसमा चाहिँ किन हामी युक्रेनको उसमा भोट हाल्यौँ त भन्ने कुरा चाहिँ अनि कतिपय मान्छेहरूलाई लाग्छ कि यो चाहिँ न्युट्रालिटी मेन्टेन गऱ्यौँ त भनेर होइन। तर त्यहाँनिर चाहिँ न्युट्रालिटी भनेको चाहिँ हाम्रो चाहिँ निशर्त न्युट्रालिटी होइन कि। हाम्रो न्युट्रालिटीको मतलब के हो भने चाहिँ हामीले आफ्नो इन्ट्रेस्ट सर्भ गर्नको लागि अथवा एचिभ गर्नको लागि चाहिँ कसैलाई नचिडाइकन हामीले सहयोग पनि गर्न सक्छौँ र कहाँनिर मात्रै हाम्रो सहयोग र साथ हुनसक्छ भने जहाँ हाम्रो इन्ट्रेस्ट म्याच गर्छ। अथवा फर इक्जाम्पल हामीले ल ठिक छ, हामीले रसिया र युक्रेनमा हामी न्युट्रल बस्दिन सक्थ्यौँ अथवा गर्न सक्थ्यौँ, किन गरेनौँ भन्ने पनि छ। त्यही अवस्था नेपालको केसमा दोहोरियो भने हामीले युक्रेनको एक्सपेक्टेसन, सहयोगको एक्सपेक्टेसन गर्छौँ कि गर्दैनौँ? किन भन्दा हामी त्यो रिस्कमा छैनौँ भन्ने पनि त छैन नि, अथवा कुनै पनि स्टेट छैन भन्ने पनि छैन। र त्यो रिस्क चाहिँ केवल चाइना र इन्डियाबाट मात्रै हुन्छ भन्ने पनि छैन। अमेरिकाले चाहेको बेलामा कहीँ पनि खुट्टा टेकेको हामीले देखिरहेछौँ, उसको टेरिटोरी अथवा छिमेक हुन परेको छैन नि त। अनि हामीले चाहिँ आफ्नो इन्ट्रेस्ट हेर्दै गर्दाखेरि यो हामी त एकदमै फुल फ्लेज्ड वेमा जुन पहिलाको पुरानो खालको त्यो सोभरेन कन्सेप्टमा पनि हामीले चाहिँ एब्सोल्युट सोभरेन्टीको जुन हामी यहाँ धेरै कुरा गरिरहेको हुन्छौँ, हामी डिपेन्डेन्ट वर्ल्डमा छौँ कि ग्लोबल सिस्टममा छौँ। त्यसले गर्दाखेरि हाम्रो सोभरेन्टीको पनि सीमा छ र हामी जब सोभरेन्टीको एसर्सनमा जान्छौँ अथवा एक्सर्साइजमा जान्छौँ, अरू कसैको इन्ट्रेस्टलाई पनि हामीले ड्यु एटेन्सन पे गर्नुपर्ने हुन्छ र त्यसलाई नै ध्यानमा राखेर हाम्रो नीतिगत कदम चाल्नुपर्ने हुन्छ।
रेस्पेक्ट।
यदि हामी त्यो गर्न फेल भयौँ भने ऊ आफ्नो इन्ट्रेस्टको लागि, आफ्नो इन्ट्रेस्टलाई चाहिँ सेभ गर्नको लागि, सर्भ गर्नको लागि चाहिँ उसले फेरि आफ्नो आफ्नो हिसाबले एक्ट गर्न सक्छ। त्यसको लागि फेरि हामी रेडी हो त। त्यसले गर्दा त्यो परिस्थिति आउन नदिनको लागि र त्यस्ता परिस्थितिहरू पनि एज्युम्सन गरेर हाम्रो परराष्ट्र नीति चलेको हुन्छ। धेरै हिसाबले हाम्रो परराष्ट्र नीति नीतिगत हिसाबले चाहिँ धेरै प्रष्ट छौँ होइन, तर कन्डक्सनमा चाहिँ फेरि पनि मैले भन्छु त्यो व्यक्तिगत तहसम्म पुग्ने भएको हुनाले नेतृत्वहरूले चाहिँ आफूलाई राष्ट्रको नेतृत्व नमानिकन एउटा दलको, त्यो पनि समूहको नेतामा समेत झारेर परराष्ट्र नीतिको दुरुपयोग गरेका कारणले गर्दाखेरि चाहिँ
प्रष्ट छौँ हामी। समस्या व्यक्तिगत तहमै झरेको पनि देखिन्छ।
दुरुपयोग गरेका कारणले चाहिँ हाम्रो परराष्ट्र नीति कन्डक्सनमा धेरै मान्छेहरूलाई कन्फ्युजन क्रिएट भएको छ। जसले यही फलो गरिरहेछ त्यसले त्यो कुरा बुझ्छ, जसले चाहिँ नेपालको यो ओभरअल परराष्ट्र नीति हो भनेर बुझ्छ, त्यहाँनिर चाहिँ कन्फ्युजन छ। यो चाहिँ चिर्नुपर्ने र दोहोरिन नदिने पर्ने परिस्थिति हो। र अहिलेको पछिल्ला घटनाक्रमले पनि फेरि हिस्ट्री रिपिट भइरहेको हो कि क्या हो जस्तो लाग्छ। तपाईँहरूको मिडिया हेर्दै गर्दाखेरि देखिन्छ कि परराष्ट्र मन्त्री को भिजिट भइसकेपछि, पार्टी नेतृत्वको भिजिट भइसकेपछि पनि प्रधानमन्त्रीको निजी सचिवालयको व्यक्तिहरू पनि अनअथराइज्ड वेमा गएर अरू कुनै इस्टाब्लिसमेन्टका मान्छेहरूलाई भेट्ने जुन परिस्थिति बनिएको छ, त्यो चाहिँ हामी परराष्ट्र नीतिमा पारदर्शिता पनि खोज्छौँ। हामीले त भन्ने गरेको हो। यद्यपि परराष्ट्रको नेतृत्व, परराष्ट्रको कर्मचारीसम्म पनि कमसेकम हाई ऱ्याङ्किङ अफिसियल्सहरू, इभन रिटायर्डहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई, पोलिटिकल उसमै ग्राउन्डमै भएकाहरूलाई पनि त्यो चाहिँ गर्नुपर्छ। त्यसले एउटा इथिकल ग्राउन्ड बनाउँछ, हामीलाई एक खालको ट्रस्ट डेभलप गर्नलाई पनि सहयोग गराउँछ। हामीलाई परराष्ट्र नीतिमा चाहिँ हामी एक छौँ अथवा यो कन्डक्सनको मामला पनि हाम्रो एक अर्कामा सपोर्ट छ भन्ने म्यासेज कन्भे गर्नको लागि र त्यो दस्तावेजीकरणको लागि पनि, किन भन्दा हामीसँग के पनि दस्तावेजहरू राख्ने त्यो सिस्टमेटाइज गर्ने त्यो खालको चलन छैन।
आवश्यक छ, चलन छैन।
जो आयो त्यही काम गर्यो, त्यहीँ सिद्धियो, अनि अर्को आउँछ सुरु गर्छ, त्यहीँ सिद्धिएर जान्छ, त्यो खालको। त्यसले गर्दाखेरि हामीसँग रेकर्ड्सहरू त्यो खालको परिस्थिति बनेको छैन र यो होस् भन्ने नै पनि लाग्छ। र अहिले चाहिँ यस्तो राइट टाइम छ नि कि सरकारलाई कहीँ कतैबाट बाधा व्यवधान देख्दिनँ म, होइन। अनि अपोजिसन पनि कमजोर नै छ र कमजोर मात्रै होइन, वाइज पनि देख्छु। जस्तै गगनजीको एक्टिभिजम अथवा हाम्रो चाहिँ राम्रो काममा त हाम्रो सपोर्ट हुन्छ भन्ने कुराहरू होइन, त्यो देखिया छ भने धेरै फेरि देखिया पनि छ। अनि अरूहरूले पनि त्यो ढङ्गको हैसियत बनाएनन् कि छैन कि एकदमै विरोध गर्ने भन्ने खालको अथवा अवरोधै सिर्जना गर्ने तहमा कोही पनि छैन।
प्रस्तुति
त्यो एउटा कुरा छ। र त्यो राजसपा र प्रधानमन्त्रीको टिम एक हिसाबले एकअर्कामा ओनरसिप लिएर पार्टीकै एउटा नेतृत्वको र नेताको रूपमा त्यसरी जान सक्ने परिस्थिति बन्यो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र परराष्ट्रकै यही सबै कुराहरूमा चाहिँ हरेक कुरामा चाहिँ अहिले एउटा नयाँ अभ्यास अथवा परिणाम दिने हिसाबले अभ्यास गर्नको लागि चाहिँ एकदमै राइट टाइम हो भन्ने लाग्छ। र त्यो एक्सर्साइज गर्ने लाइनमा चाहिँ सरकार चाहिँ अझै सोच्दै हो कि अथवा त्यो तहसम्म, त्यो बिन्दुसम्म नपुगेका परिस्थिति हो कि हामीलाई बाहिरबाट हेर्दाखेरि चाहिँ अझै पनि सरकार अलमल अलमल भएको जस्तो देखिन्छ। पघिल्लो सुरुमा चाहिँ मलाई प्रधानमन्त्रीले म अहिले चाहिँ म बुझ्दै मलाई चाहिँ यो घरेलु काम नै भर्खरै गर्नुपर्ने घरेलु काममा छु भन्दै गर्दाखेरि पनि मलाई एकदमै सेन्सिबल रहेछन्। किन भन्दा उनले परराष्ट्र बुझेका पनि त छैनन् नि होइन, अन्तर्राष्ट्रिय सम्बन्ध उनी त इन्जिनियरिङ ब्याकग्राउन्डका मान्छे हुन्, महानगरपालिकामा 3 वर्ष राजनीति गरे पनि यो ग्यामुट त थाहा हुँदैन नि त।
थाहा हुँदैन सही।
उनले सायद त्यसको लागि टाइम बाई गरिरहेछन् भन्ने लागेको थियो होइन। पछिल्लो चरणमा ग्रुपमा भेट्दाखेरि पनि सायद आफूलाई अझै further country specific knowledge gain गरेर अनि एउटा आइडिया बनाएर भेट्ने होलान् भन्ने थियो होइन। अनि अब पछिल्लो चाहिँ अहिले आएर चाहिँ चाइनाको र भारतको राजदूतलाई एक एक भेट्ने रे भन्ने त देखिरहेको छु होइन। तर पार्लियामेन्टमा जसरी बोल्नुभयो यो बोर्डरको बारेमा त्यो होइन,
अनि भिजिटकै बारेमा बोल्दा नि टाइम फ्रेम राखेर बोल्दाखेरि बडा गाह्रो हुन्छ
अनि होइन त्यही त। अनि त्यस पछाडि धेरै हिसाबले कन्फ्युजिङ हो कि क्या हो भन्ने चाहिँ देखिया छ।
देखिएको छ।
कसलाई त्यो किन भन्दा परराष्ट्रलाई कि त सोल अथोरिटी दिएर जुन पहिला भन्नु पनि भएको थियो सबै परराष्ट्र थ्रु र परराष्ट्रबाट हुन्छ भनेर होइन, त्यो हो भने पनि एउटा लय लिइसक्थ्यो होला जस्तो लाग्छ मलाई होइन। परराष्ट्रले अगाडि बढाएका कुराहरूलाई चाहिँ निकास नदिएर परराष्ट्रलाई पनि एकाले अल्झाइरहेको र आफैले पनि इनिसिएटिभ लिँदै गर्दाखेरि एकदमै परिणाममुखी ढङ्गले र छिटो कदम चाल्ने हिसाबले अगाडि नबढे देख्दाखेरि चाहिँ कतै यो प्राथमिकताकै विषय नपर्या हो कि क्या हो भन्ने चाहिँ लाग्छ। र हाम्रो जस्तो सानो देश, त्यो पनि हाम्रो जुन खालको जियोग्राफी हामी छौँ, जुन खालको जियोपोलिटिक्सबाट हामी प्रभावित भएका छौँ र सधैँ नै हामी जियोपोलिटिक्स त विश्वमा अथवा हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। तर अहिलेको कन्टेक्स्टमा त साँच्चै नै भन्दाखेरि इन्डियाको समेत अहिलेको सत्ता थ्रेटमा भएको परिस्थिति हो नि त। साउथ एसियाको त एज अ होल अहिले पनि स्टेबल भइसकेको छ कि छैन भन्ने पनि छ होइन।
त्यो विषयमा चाहिँ हामी आउँछौँ
अनि यी जम्मै कुराहरू हेर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी यसलाई अन्जान जस्तो बन्न अथवा यसलाई नेग्लेक्ट गर्न चाहिँ हुँदैन भन्ने लाग्छ।
चाहिँ हुँदैन।
सरकारले सायद अब छिटो यसको बारेमा केही न केही सोच बनाउला कि आशा गर्ने कुरा हो।
हस्, Thank you, आइदिनु भयो, बोलिदिनु भयो, नमस्कार।
धन्यवाद, म पनि गफिन पाएँ।